राजाको पछिल्लो अभिव्यक्तिपछि कता दुर्गा पक्षीको पालो राजाकै पो हो कि, अन्तरिम सरकारले फेरि त्यो पनि हिम्मत गर्ने हो कि भन्ने पनि आकलन गरेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ?
ठिकै छ, यस्तो छ, हामी अहिले अत्यन्तै विषम परिस्थितिमा गुज्रिरहेका छौँ। राज्य मध्य अवधिमा गएको छ, निर्वाचन संवैधानिक रूपमा एउटा अवधिमा आउँछ। 2084मा स्वभावत आइहाल्थ्यो र त्यो एउटा किसिमको रिभोल्युसन गराइयो र यहाँको नागरिक, यहाँको बालबच्चा लगायत प्रयोग, उपयोग र दुरुपयोग गरियो, एउटा खाले क्रान्ति भयो। त्यो नरसंहारबाट यो स्थिति प्राप्त भयो। यो काङ्ग्रेस, एमाले, माओवादी, खास गरिकन राजा मार्ने राजावादी, उहाँहरूको गठजोडबाट र देश विरुद्ध भएका अपराधजन्य कसुरबाट, राष्ट्र विरुद्ध भएका राष्ट्रघातबाट यो परिणाम प्राप्त भयो। अब यसले चाहिँ के गरिरहेको छ भने कोर यो जुन जति देशलाई विसङ्गति विकृतिमा फसाइयो, राष्ट्रको, राज्यको धर्म, सभ्यता, इतिहास, परम्परा, त्यस समाप्तपछि पनि फेरि सेना, प्रहरी, अदालत, जेल, कैदी, हतियार, यो सब चिज चाहिँ तपाईँको राज्य विघटनको लागि गरिएका क्रियाकलाप बुझिन्छ यो। र त्यसबाट राज्य विघटन गर्न लागि परेका देशद्रोहीहरू, जो राज्य सुसङ्गठित हुनुपर्छ, युनिफाइड एकीकृत हुनुपर्छ र राज्य पुनः एकीकरणको आधारमा बडा महाराजा धीराज पृथ्वीनारायण शाह हामी विश्वविजेता, सम्पूर्ण नेपालीको सहभागितामा बडा महाराजा धीराज पृथ्वीनारायण शाहले पुनः एकीकरण गरेको देश एकीकृत हुनुपर्छ, नेपाली नेपाली मिल्नुपर्छ। पहिला चाहिँ पूर्ण रूपमा राष्ट्रिय सहमति, आम सहमति, कुनै पनि द्वन्द्वको अवशेष रहनु भएन। जेनजीको माग पुरा हुनु पर्यो। जेनजीको माग के हो? नीतिगत भ्रष्टाचारजन्य कसुर, भ्रष्टाचारजन्य कसुरको अन्त्य, यसलाई दण्ड सजाय। त्यसको लागि सेनाले स्टक होल्डर गर्यो, सेनाले टेकओभर गभर्मेन्ट बनायो, अदालत प्रवेश गर्यो, अदालतका प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, सेनाका जनरल परराष्ट्र मन्त्री हुनुहुन्छ।
होइन रामचन्द्र सर, यो विषयमा पनि फेरि म आउनेछु।
अब सुनिबक्स्यो, मैले चुङ्गिहालेँ, मैले भन्न खोजेको यो सरकारले त्यो काम त जेनजीको माग त पुरा गरेन नि, भ्रष्टाचारजन्य कसुर गरेका अपराधीलाई कारवाही त भएन नि। तत्कालीन समयमा त्यो स्थिति सिर्जना गर्ने, 22 र 23मा बच्चाहरूलाई जबरजस्ती बाटोमा झोला बोकेर मर्न विवश बनाउने त्यो वातावरण बनाउनेलाई कारवाही त भएन नि। त यसबाट के बुझिन्छ भने हामी पहिला मिलेर सर्वपक्षीय सहमति र पहिले सहमतिको समाधानबाट निर्वाचन, यसको लागि केही प्राध्यापक, केही प्रोफेसर, आचार्य नेपाल थर गरेका त्रिभुवन युनिभर्सिटीका जो एलजिबिटिक्यू, छोरा छोरा छोरी छोरी बिहे गर्ने, जो अमेरिकामा पनि प्रतिबन्ध छ, बेलायतमा प्रतिबन्ध छ, भारतमा प्रतिबन्ध छ, त्यो मानवता विरुद्धको अपराध जसरी कसरी हुन्छ? छोरा छोरा छोरी छोरी बिहे गरेर मेरो पूर्वीय दर्शन र सभ्यता बच्चा कहाँबाट हुन्छ? यस कारणले यो चिज गर्ने प्रोफेसरहरूले राजालाई एरेस्ट गर्नु पर्यो, थुन्नु पर्यो, यस्तो कुराहरू उठेको छ। हजुरले भन्नुभयो त्यो उनीहरूको शक्ति, त्यो उनीहरूको दायराभित्र छैन। नेपाली सेनाले हामीलाई असहयोग गर्यो राजालाई, त्यो माओवादी आएर निलम्बन गरे, 84 जना संसद आएर राजाले पुनर्स्थापना गरेको संसद, त्योबाट गणतन्त्र भयो। सेनाले धोका दियो, गणतन्त्र आयो। राजाले बेबी किङ, बच्चा राजा, सेरेमोनियल किङ, सांस्कृतिक राजा अस्वीकार गरेबाट गणतन्त्र आयो। यो नेपाली सेनाले ल्याएको हो गणतन्त्र, यो कुरा सबैलाई थाहा छ। र महाराज सरकारको सुरक्षा घेरा पनि अब त्यो क्रस भएको छैन, जस्तो अब वेस्टर्नर, इन्डो वेस्टर्नर नै छ भनेको मतलब सिआइए र सम्मिलित सुरक्षा संयन्त्रमै छौँ हामी। हाम्रा नवयुवराज पनि अमेरिकामै पढ्नुहुन्छ। यस्तो यो त दरिद्र कुराहरू हो, त्यो तिनीहरूको हैसियतमा छैन कि शक्ति केन्द्रसँग टकराव चाहिँ छ हाम्रो। जियोपोलिटिक्स भूराजनीतिले राजासँग द्वन्द्व चाहिँ भइरहेकै छ। जस्तो हामी झापामा शान्तिपूर्वक बस्न पनि पाएनौँ, हामी भाग्नु पऱ्यो काठमाडौँ। तर पनि त्यो एरेस्टको लेभलको राजालाई प्रश्न उठाउने, ठाडो अम्लो लगाउने उहाँहरूको नैतिक हैसियत छैन, बल छैन।
होइन, आम नागरिकले बोल्दाखेरि चुनाव अथवा निर्वाचन बिथोल्ने गतिविधि अथवा आचार संहिता लागू हुने, राजाले बोल्दा चाहिँ हुँदैन।
अहिले त्यस्तो छैन, आचार संहिता भन्ने कुरै रहेन। जस्तो नेपाली सेनाको सैनिक उत्सव हुन्छ, उत्सव भनेको जन्मोत्सव छ उसको, आफ्नो जय जय गोरख जय जय कालीको शक्ति वचनबाट गुरु गोरखनाथको चेला महामच्छिन्द्रनाथ गुरुको चेला गुरु गोरखनाथ पशुपतिनाथको शिवजीको जन्मोत्सव, शिव र पार्वतीको भेट भएको दिन राति मध्य 12 बजे पृथ्वीनारायण शाह द्रव्य शाहको नात सन्तति तेस्रो पुस्ता, रामशाह पछिको चौथो पुस्ता भनेको मतलब द्रव्य शाहबाट सातौँ पुस्ता पृथ्वीनारायण शाहले उत्पत्ति गरेको सेनाको बर्थडे दिवसमा जुन फिरङ्गी सेनाहरू नाचे, विभिन्न देशका अमुक देशका फिरङ्गी सेना नाचे, जस्तो अरू अरू नै प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, लोकतन्त्र दिवस, अन्य उत्सवमा तपाईँको प्रहर्षण गर्नु स्वाभाविक छ, त्यसलाई प्रहर्षण भनौँ, त्यो सैनिक मार्च पास पनि होइन। जस्तो त्यसमा प्रहर्षण भयो नि, यो पनि एक किसिमको एल्गोरिदम नै हो। एल्गोरिदम भन्ने मतलब एउटा युद्धै हो, एउटा भीषण बमबारी जस्तो युद्ध हो। र त्यसमा हामीले भनेको मतलब त्यहाँ निर्वाचन आयोग पनि सहभागी भएको छ, त्यो राष्ट्रपति मात्रै छैन त्यहाँ, निर्वाचन आयोग स्वयं छ त्यहाँ। भनेपछि निर्वाचन आयोग स्वयं रहेर अन्तर्राष्ट्रिय स्तरका सेना ल्याएर परेड खेलेर त्यो चाहिँ आचार संहिता नहुने, एउटा चाहिँ तपाईँको उनीहरूको कोर पार्टी, उनीहरूले अमुक लिस्टेड गरेको, नोटिस गरेको मान्छेहरूलाई चुनाव जिताउने गरी जुन लागि परेका छन्, अमेरिकाका चार तारे जनरल, बेलायतका धनाढ्यहरू जस्तो जेफ्री एपस्टिन फाइलहरूमा जोडिएकाहरू, अपराधजन्य कसुरमा जोडिएकाहरू, बडा बडा धनाढ्य तस्करहरू यहीँ केन्द्रित छन्, पोखरामा छन्, काठमाडौँमा छन्, धनगढीमा छन्, विराटनगरमा त सम्मेलनै गरे हिजो अस्ति इन्डियन पुलिसहरू राखेर। अमेरिकनले फेरि अखण्ड भारतको एउटा नक्सा पनि जारी गर्यो, हिमवत खण्ड नेपाल, हिमालय हिमवत खण्ड हिन्दू अधिराज्य नेपाल लगायत कश्मीरदेखि माथिको त्यो पाकिस्तानको तपाईँको अहिले त्यहाँ गएर सिन्धुवा नदी छ त्यो समेत अखण्ड भारत, बङ्गलादेश, म्यानमार, यो अब यस्तो परिस्थितिमा नेपालका राजाले मेरो देशको स्वाधीनता, सार्वभौमसत्ता, स्वतन्त्रतामाथि खतरा पैदा भयो र कुनै पनि मुद्दा जस्तो यो राज संस्था मान्ने अनुयायीहरूको पनि मुद्दा छ। दुर्गा प्रसाईजीले पहिलादेखि भनिरहनु भएको छ, तपाईँहरूसँग हामी मतको सङ्ग्रहको लागि तयारी त गरेको हौँ, स्वच्छ धाँधली रहित निर्वाचन हुन्छ भने एक ढङ्गले नेपालीसँग त्यो के रहेछ, छ कि छैन तिमीहरूसँग एउटा चाहिँ धर्मका कुरा गर्छौ, हिन्दू हौ भन्छौ, राष्ट्रवादको कुरा गर्छौ, त उनले मतको टेस्ट गर्न पनि प्रयास गरे। हामीले त्यसलाई चाहिँ राज संस्थाको मुद्दामा चाहिँ जनमत सङ्ग्रह हुँदैन, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको बारेमा जनमत सङ्ग्रह गर हाम्रो एजेन्डा थियो। तर उहाँले अहिले आएर चाहिँ यो निर्वाचनले समाधान दिँदैन, हामी चाहिँ यसलाई चाहिँ सार्न चाहन्छौँ, बहिष्कार भन्दा पनि 84को 84मै गरौँ, किन मध्य अवधिमा ल्याउनु पर्यो, 4 वर्ष 5 वर्ष अवधिमै गरौँ न, निश्चित अवधिमा गरौँ, त्यो बिचको मध्य अवधिमा नगरौँ। यसलाई चाहिँ पर सार्ने गरी यसलाई बहिष्कारको भाषाभन्दा अलि अस्वाभाविक भयो, अप्रिय भयो, यसलाई अलिक पर जहाँ हो त्यहाँ लैजाउँ न। त त्यो उहाँको एजेन्डा छँदै थियो र उहाँले चाहिँ नि उहाँहरूले एउटा चाहिँ जस्तो महाराज सरकार त स्वाभाविक रूपमा झापामा नयाँ वर्ष मनाएर आउने, उहाँहरूले त्यहाँ बस्न दिनु भएन, चुनावको माहौल हानाहान, को को रे लुसिफर रे के रे, अब त यहाँ आउनु पर्यो, यहाँ अलि यहाँका मान्छे बाहिर गएको भएर शान्त भयो, जय जयकार त हुन्छ नि, आम नागरिक त जान्छ नि, नेपालका राजा हुन्, अर्को त राजा हुनुहुन्न, नेपालको राजा त पाँच ज्ञानेन्द्र महाराज सरकार हुनुहुन्छ। त्यो उहाँलाई घरसम्म अभिनन्दन स्वागत समारोहको साथ उहाँलाई अब जस्तो सरकारको प्रोटोकलको सेक्युरिटी हामीलाई मन परेन, जनताले सेक्युरिटी दिन्छ राजालाई, गए त्यहाँ चाहिँ निषेधाज्ञा गर्नुभएछ। निषेधाज्ञामा उहाँहरू आउनुभयो, लगायत राष्ट्रवादीहरू आए, त्यसमा सबै देशभक्तहरू आएछन्। एकजना दुर्गा प्रसाईलाई त्यही निषेधाज्ञा तोडेको बापत दण्ड सजाय मार्फत थुनेको मात्रै त हामी बुझ्दैनौँ, यो ऐतिहासिक राजनीतिक मुद्दा छ, उसलाई भयभीत पनि होला सरकार, कथम कदाचित दुर्गा बाहिर रहँदा ठुलै चाहिँ हुलहुल्ला ल्याएर चाहिँ निर्वाचन भाँड्ने पो हो कि, उहाँहरूको त तयारी छ। तर स्वाभाविक राजा नै महाराज सरकारले नै यो निर्वाचनले परिणाम दिँदैन, निर्वाचनदेखि निर्वाचनसम्म छौँ हामी, यो अवधि यो बिचको मध्य अवधिमा किन ल्याउनु भयो, पूर्ण अवधिमा लानुहोस्, आफ्नो टाइममा लानुहोस् र अहिले सर्वपक्षीय सम्मेलन गोलमेज सम्मेलन गरेर मात्रै हामी निर्वाचनमा जाउँ भनेपछि उहाँले त बोलिदिइहाल्नुभयो। अब दुर्गा दाईले आफ्नो मुद्दामा आफ्नो एजेन्डामा बस्नुभयो भने, किनकि उहाँले हामीले स्मरण गरिसकेका छन् दर्जनौँ पटक, त्यो मोहन भागवत, यो चाहिँ नि राजनाथ सिंह, यो अजित डोभालहरू, यिनीहरूको हामी भर पर्दैनौँ, उनीहरू आफ्नो ठाउँमा छ, यिनीहरू हिन्दूवादी पनि होइनन्।
होइन, अब सुन्नुहोस् न, फागुन 21 गतेको चुनाव नजिकिँदैछ, सम्भवतः अब 14-15 दिनको पेरिफेरीमा चुनाव आउँदैछ।
हजुर, 12-13 दिन। हजुर हजुर हजुर।
अब राष्ट्रिय सहमति हुने, चुनाव सर्ने अवस्था देख्नुहुन्छ?
उहाँहरूको चुनावको रणनीतिक रूपमा चालबाजी हेर्दा र शक्ति केन्द्रले जुन जुन शक्ति केन्द्रले प्रायोजित ढङ्गले निर्वाचन गरिरहेको हो,
कुन शक्ति केन्द्रले खुलाइदिनुहोस्?
इन्डो वेस्ट भन्नुहोस्, यसलाई इन्डो वेस्ट भन्नुहोस्, जसले अखण्ड भारतको नक्सा ल्यायो। जस्तो बङ्गलादेशमा भारतीयहरू चाहिँ कटअप भयो, शेख हसिना ओजेदको मृत्युदण्डको सजाय स्वीकार गरेर इन्डियामा मोदी बसिरहेछ शेख हसिना ओजेदजीलाई लिएर। तर नेपालमा त भारतीय सँगै छ नि त।
भनेको अमेरिकनसँग भारतीयहरू सँगै छ, यहाँ सँगसँगै छ। जस्तो 22 र 23मा बढी सिआइए सम्मिलित एउटा चाहिँ एउटा एजेन्टहरू भनौँ न, अब त्यो एनजिओ म्याटरको नन अपरेसन गभर्मेन्ट अथवा आइएनजिओ थियो। 24मा त सबै आरएसएस स्वयंसेवक यो चाहिँ र सम्मिलित भएर देख्दा भारत नेपाली मूलका तराईवासी पुत्रहरू, तर बिहार युपीबाट आएका यी नागरिकता लिइसकेका, नेपाली भाषा प्रष्ट बोल्ने त्यस्ता मान्छेले सिंहदरबार, अदालत, अड्डा सबै राष्ट्र बैङ्क सब अख्तियार जलाए नि। त यो चिज चाहिँ उनीहरू प्यारल ढङ्गले आयो। पहिला अनियन्त्रित ढङ्गले आएको थियो वेस्टर्नहरू, अब इन्डियन्ससँग कन्भिन्स भएर नियन्त्रित अस्थिरता, आफ्नो नियन्त्रणको अस्थिरतामा जाउँ, कोर वेस्टर्न र प्रो एजेन्टहरू निकालौँ। त त्यो एजेन्ट मार्फत चाहिँ तपाईँको अखण्ड भारत जुन उनीहरूले मुद्दा पनि ल्याए नक्सा, त्यस मातहतमा चाहिँ सक्छ यिनीहरूले दिन्छ भने यिनीहरू गाह्रो भयो, हो हल्ला गऱ्यो, दुर्गा प्रसाई लगायतकाहरू हो हल्ला गऱ्यो भने भुटानी मोडेलमा लगिदियो यिनीहरूलाई, होइन? भुटानी एउटा संरक्षित राष्ट्र जस्तो, त्यसमा त्यो राजा साजा मान्छ भने पनि ठोकठाक पारेर त्यहीँ मिलाउँ, मिल्दैन भने धम्क्याउँ। त्यो धम्क्याएको उनीहरूको धम्क्याएको त्यो प्रोफेसरहरू ती पार्टीकाबाट एरेस्ट गर्ने कुराहरू, यसलाई चाहिँ यताउता गर्नुपर्छ भन्ने कुराहरू आफ्नो धम्क्याएको कुरा हो त शक्ति केन्द्रले। जस्तो अब त्यसमा चाहिँ अब स्याललाई दशा लागेर सहर असन छिरेर पिटाइ खाएर मऱ्यो भने जस्तो, जस्तो एमालेको लुसिफरलाई पनि मतलब छैन, त्यो होली वाइनको सम्मेलन गर्ने केपी ओली, अर्को प्रचण्डले 18,000 मार्नेलाई पनि मतलब छैन, त्यो चाहिँ रुकुम पूर्वलाई र पश्चिमलाई निर्धारित समयमा म नेपालकै उत्कृष्ट इसाई राज्य बनाउँछु, इसाई जिल्ला बनाउँछु र नेपाललाई इसाई राष्ट्र बनाउँछु भनेर लागि परेको जैसीहरू त अब यो दाहाल, कोइराला, खनाल, भट्टराई, पौडेल छ यिनीहरू, पौडेल यो जैसीहरू, यो गुप्तचरहरू, यिनको सत्यानाश चाहिँ तपाईँको स्वाभाविक नजिक आएरै होला। यिनले चाहिँ नाथान्त परम्पराको गुरु गोरखनाथको देशमा चाहिँ मैले यस्तो यस्तो चाहिँ भजन मण्डलीहरू निकाल्छु भन्नु चाहिँ अब यो उनीहरू दुइटैलाई मतलब नभएको कुरा। फेरि यो घन्टी पार्टीलाई किन मतलब भयो रवि लामिछानेलाई? रवि लामिछाने के भन्दै थिए भने महाकालीबाट म पश्चिमबाट म यो दिन्छु ऊ दिन्छु, चुनौती दिन्छु, आऊ सडकबाट आऊ, ब्यालेटबाट आऊ, निर्वाचनबाट आऊ, केबाट आउँछ आऊ, भोटबाट आए नि आऊ, रोडबाट आए नि आऊ। त्यो त्यस्तो किसिमको प्रकारको उहाँले बोल्नुपर्ने थिएन, किनभने यसले सर्वपक्षीय सहमति बिना, सर्वपक्षीय गोलमेच सम्मेलन बिना अहिलेको निर्वाचनले निष्कर्ष दिँदैन। जस्तो यस्तो प्रकारका उम्मेदवारहरू छ त्यो जसलाई आफ्नो नामै थाहा छैन, जसलाई आफ्नो एजेन्डै थाहा छैन, उहाँहरूको हेर्नुहोस् है, उहाँहरूको घोषणापत्रै थाहा छैन, त त्यस्तो प्रकारको मान्छेहरूलाई उत्पत्ति गराएर अब हामीले इन्फ्रास्ट्रक्चर दिन सकेनौँ, पुल पुलेसा दिन सकेनौँ, राम्रो सडक दिन सकेनौँ, सडकमा सार्वजनिक शौचालय दिन सकेनौँ, देश बर्बाद गऱ्यौँ। काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजा मार्ने राजावादीकै कारणले देश बर्बाद भयो र घन्टी पार्टी जन्माइयो। र यस्तो जन्माइयो कि त्यहाँ त त्यो शौचालय नपाएर बिचरा कहाँ पहाडबाट आएको मान्छे पुलमुनि सु गरिरहेछ, त्यहाँ लगेर क्यामेरा तेर्स्याएर तैँले यहाँ किन सु गरेको भनेर कान निमठेर उम्मेदवार बन्नेकाहरू छन्। कोही तपाईँको पत्रकार सम्मेलन भइरहेछ, आन्दोलन गरे पानी बाँड्दैछ भन्छ भाइले, पछि भाइ हाम्रो एजेन्डा चाहिँ के हो भन्, एजेन्डै थाहा छैन, आफ्नो नामै थाहा छैन, मेरो नाम के हो भनेर थाहा छैन। त्यो प्रकारका माननीय ल्याएर त पुगिने कहाँ हो? पहिला त राष्ट्रको एजेन्डा हुनु पर्यो। सर हाम्रो राष्ट्रको राष्ट्र गौरवको एजेन्डा छैन अहिले यिनीहरूसँग। त्यो एजेन्डा विहीन, घोषणा विहीन, राष्ट्र बनाउने मुद्दा विहीन भएर त चुनावमा जाने कुरा पनि भएन। र भोट हाल्ने मान्छेले पनि त छैन। स्वाभाविक रूपमा करोडभन्दा बढी नेपाली बाहिर छ, उनीहरूले भोट हाल्दै छैनन्। र आयातित, आमन्त्रित, अङ्गीकृत को को भोट लिस्टमा नाम राखेका नयाँ नेपालीहरू भोट हुँदैछ, त यिनले त नेपालको पक्षमा भोट हाल्दैनन् नि त। यस कारणले यो निर्वाचनले समाधान दिँदैन, सर्वपक्षीय सम्मेलन मार्फत मात्रै यो चुनाव दिन्छ परिणाम भनेर राजा स्वयं बोलिसक्नुभयो। अब यहाँ यस्तो स्थिति बन्थ्यो, राजा त बोलिसक्नुभयो जसको एकीकरणको लिगेसी हो, तत्कालीन सत्ता हो, निवर्तमान विस्थापित निलम्बित सत्ता हो, यिनीहरूले निलम्बन गरेको छ अवैधानिक ढङ्गबाट। उहाँले बोलिसकेपछि त 5-7 वटा कम्युनिस्ट पार्टीले पनि अब त्यो समर्थन गर्यो भनौँ अथवा निर्वाचन बहिष्कार गर्यो। राजाकै विचारलाई समर्थन गर्यो त हामी भन्दैनौँ, निर्वाचन त बहिष्कार गर्यो भनेपछि पल्ला भारी भयो। अब यो खेल दिन सक्छ कि शक्ति केन्द्र हजुरले खेल दिन सक्छ। जस्तो दुर्गा दाईलाई ज्यादती गर्यो, दुर्गा दाईले बोलिदिन सक्नुहुन्छ, नेपाल बन्द भयो, आम हडताल भयो। त्यसमा चाहिँ यो सारा देश जलाएको खुलेआम 500 मिटरमा आर्मी पुलिसले सुतेर हेरिरह्यो भनेपछि कस्ता कस्ता प्रकारका 50 लाख मान्छे यहाँ चाहिँ शरणार्थीहरू संसारबाट शरणार्थी ल्याएको छ नागरिकता दिएर, नेपाली भाषा बोल्छ, नेपाली नागरिकता छ, नेपालमा बस्छ, बसोबास गर्छ, त्यसलाई नेपाली त होइन भन्न सक्नुहुन्न तपाईँले। त त्यस्तो मान्छे आएर खुला रूपमा चाहिँ चुनौती बढ्यो नि, सुरक्षाको थ्रेट भयो। त्यस कारणले निर्वाचनबाट रक्तपात हुन सक्छ। त्यो रक्तपातपूर्ण ढङ्गले भइरहेको र निर्वाचन प्रो कोर तिनीहरूको चाहिँ दलाल मान्छेहरू चाहिँ सेक्युरिटी फोर्सदेखि लिएर सबै टिम गयो भने त उनीहरूले एउटा एजेन्ट पैदा गरेर चाहिँ प्रोक्सी अवैधानिक निर्वाचन, धाँधली, पुरै सनसनीपूर्ण धाँधलीमय देख्दा जनताको सहभागिता जस्तो, तर 150 जना चाहिँ तपाईँको एआईबाट चाहिँ क्यामेरामा देखाएर पुरै त्यहाँ चाहिँ एजेन्टहरूद्वारा चाहिँ मतपत्र चाहिँ तपाईँको सिल लगाएर ल्याएर गर्न पनि सकिन्छ। यस कारणले नेपाली जनता त चनाखो हुनु पर्यो। एकातिर बहिष्कार गरेका छौँ हामीले, नेपाल बन्द आम हडताल भनिदिने, आम मानिसलाई मुभ पनि हुन नदिने, सञ्चार मिडिया तपाईँहरूलाई प्रतिबन्ध गराइदिने र अमेरिकन स्पेसल टास्क फोर्सद्वारा चाहिँ तपाईँको नेगोसिएसन भेरिएसन गरेर त्यसलाई चाहिँ तपाईँको उनीहरूले नियन्त्रण गरेर निर्वाचन भयो भनेर चाहिँ तपाईँको 30% पनि नखसेको भोटलाई 60% देखाएर प्रोक्सी प्रोपोगान्डा गर्न पनि सकिन्छ। यस कारणले जनता चनाखो हुनु पर्यो कि यो निर्वाचन भयावह छ, भयानक छ, नेपाली सेनाले जगमा आएन, आउनुपर्छ भनिरहेछौँ हामीले। पृथ्वी पथमा आउनु पर्यो, पृथ्वीनारायण शाहको सन्ततिको सम्मान गर्नु पर्यो, वरिष्ठ सदस्य ज्ञानेन्द्र सरकारलाई पृथ्वी पथको वरिष्ठ सदस्य रेफ्री राखेर पहिला कुन ढङ्गले नेपाली मिल्ने, पुनः एकीकरण, पुनः युनिफाइड, सबै नेपाली मिल्ने, यहाँ मिलेर मात्रै अगाडि बढ्ने कुरा हो। यहाँ त सबभन्दा समस्या त देखाइयो तपाईँको राई लिम्बू गुरुङ मगर के के भनेर उनलाई चाहिँ तपाईँको दरिद्र गरिब बनाएर क्रिस्चियनिटीमा लगिया छ। खाने नपाएपछि शनिबार चर्चमा लगेर दशमश भेटीको नाममा डोनेसन के के गरेर घुमाएर पैसा उहाँकै पैसा ल्याएर उहाँलाई नै दरिद्र बनाएर फेरि भिखमगुवा बनाएर उहाँहरूलाई बिहान बेलुका छाक टार्ने वातावरण बनाएर मिसनरी जस्तो बनाइया छ। अनि विरोधाभासपूर्ण ढङ्गले जनजातिहरूले राजा मन पराएन भनिया छ, राजाको घोर विरोधी जैसी र बाहुन ठकुरी देखिया छ। यो समस्या त यहाँ पऱ्यो कि अलिक।
अब अलिकति मैले जोड्न चाहिहालेँ। अब अन्तरिम सरकार नै हो, राष्ट्रिय सहमतिमा गए तापनि म्यानेज गर्ने उही नै हो। तर अन्तरिम सरकार अन्ततोगत्वा चुनावकै रटानमा छ। आम व्यक्तित्वहरू, युवाहरू चुनावको मैदानमा छन्, नेपाली जनताहरू उत्साहित छन्। अब नयाँ नेतृत्व आउँछ र देशको निकास दिन्छ भन्ने अपेक्षा ठुलो गरेका छन्। अब यो बेलामा चुनाव सारेर अथवा अन्तरिम सरकारले राष्ट्रिय सहमति गरेर अगाडि बढ्ने परिस्थिति त सम्भवतः देखिँदैन, होइन र?
यस्तो यो त म्यान्डेट छ नि त हजुरको। अब संवैधानिक रूपमा त यो संविधानबाट उत्पत्ति भएको सरकार त होइन। संवैधानिक रूपमा यो सरकारलाई संविधानले चिन्दैन, किनकि पार्लियामेन्ट्री सिस्टममा त पार्लियामेन्ट्री म्यासेकर भइसक्यो, जलिसक्यो, नष्ट भइसक्यो, हत्या भइसक्यो। भनेको नेपालको संसद त हत्या भयो। अब उहाँहरूको विरोधाभासपूर्ण ढङ्गले संसद जीवित छ। अर्को चाहिँ अर्को सभा अध्यक्ष पनि जिउँदो छ, तपाईँको सभा एउटा सभा जिउँदो छ। यो विरोधाभासपूर्ण छ कि र सेनाले सरकार बनाएको छ, राष्ट्रपति पछि खोजेर ल्याएको छ, प्रधानमन्त्री उनीहरूले मिटिङबाट ल्याएको छ। खास गरिकन बारबरा एडम्स, बारबरा फाउन्डेसन, हामी नेपालको सुदन गुरुङ र एउटा पछि चाहिँ दुर्गा प्रसाई पनि हो स्टेक होल्डर भनेर सरकार बनिएको छ। यो सरकारलाई स्पष्ट म्यान्डेट चाहिँ संविधानले नचिने पनि संवैधानिक रूपमा राष्ट्रपति फेरि सेनाले ल्याएर, सेना त फेरि राष्ट्रको जग हो, पृथ्वीनारायण शाहले बनाएको सेना हो, यसले पृथ्वीनारायण शाह नचिने पनि अझै त सलामी गर्दैछ। 27 गते गएर त्यहाँ चाहिँ शालिगमा सलाम धान्दैछ, पछाडि फोटो त राख्दैछ, होइन विचार नबोके नि फोटो राख्दैछ। त्यसो हो भने उहाँले बनाएको गभर्मेन्ट निर्वाचनसम्म हो। यो निर्वाचन यदि उहाँले सुरु गरेन भने यो सरकार चाहिँ अवैधानिक हुन्छ। संविधान त नभए पनि फेरि उहाँले शपथ खाइसक्नु भएको छ नेपाल राज्यको चन्द्र सूर्यभित्र बसेर। त्यो चुनाव गराउनु यो सरकारको मुख्य उद्देश्य त हो। तर हामीले भनेको सर्वपक्षीय सम्मेलन गर्दा उहाँ बहिर्गमन हुन्छ, के फरक पऱ्यो त? अर्को प्रधानमन्त्री आउँछ नि त। उहाँ सुशीला कार्की त असफल भइसक्नुभयो। उहाँ किन असफल हुनुभन्दा उहाँले त 5 घन्टाभित्र चाहिँ भ्रष्टहरूलाई कारवाही गर्न आउनु भएन। यदि चाह्यो प्रधानमन्त्री र सरकारले राज्यले चाह्यो भने 5 घन्टाभित्र नीतिगत भ्रष्टाचार कसुरको अपराधीको फाइल खोलेर मैले दण्ड गर्छु भने उहाँले फरिया उचालेर केही त गर्न सक्नु भएको छैन। स्थिति यो हो नि त। त्यो कारणले उहाँलाई पनि भाग्ने बाटो चाहियो हो, वास्तवमा भाग्न खोजिरहनु भएकै हो। नैतिक रूपमा उहाँ पतन भएर जानुभन्दा केही इज्जतका साथ जाउँ भन्ने इच्छा पनि छ। यो यदि चुनाव चाहिँ चरणबद्ध रूपमा सुरु गरिदिएर बरु मिटिङ हुँदै गर्छ, सर्वपक्षीय सम्मेलन हुँदै गर्छ, अगाडि बढ्दै गर्छ। 21 गते केही स्थानमा चुनाव गराउन पाएदेखि आफू असक्षम त हुनु पर्थेन नि, फेलियर त हुनु पर्दैन। फेलियर प्रधानमन्त्री, देशको एउटा प्रधानमन्त्री महिला पहिलो प्रथम प्रधानमन्त्री हुनु पर्यो, त्यो पनि सुप्रिम हाइकोर्टको पहिलो प्रधान न्यायाधीश महिला आएर प्रधानमन्त्री कार्यकारी हुन पाउनु भएको छ। त्यो बदनामी ढङ्गले उहाँलाई पनि फेलियर हुन जाँदा इच्छा छैन होला। यहाँ सक्सेस गराएर निर्वाचन चरणबद्ध चरण चरणमा गराउन पाए पनि राष्ट्रपतिको पदमा, किन भन्दा त्यो बाबुराम भट्टराई त बाउको पनि क्रिया गरेन, म त नास्तिक, प्रो नास्तिक हुँ, म अपराधी नै थिएँ, म हत्यारा हुँ, म 17,000 मारेको, म मान्छेकै खुन खाएको, मेरो बाउको क्रिया मेरो बाउले नै नगर भनेको भएर मैले नगरेको, राम्रो स्पष्टीकरण दियो मेरो भाषामा चाहिँ। तर सनातनीले बुझेनन् कि मरेको बाउलाई दुःख दियो, यो मरेको बाउको नाम लियो भन्छन् अपराधीलाई। त्यो त होइन कि उसको बाउले नै मेरो क्रिया नगर भनेको रहेछ नि त। त अपराधी, त दुष्ट हत्याराले मेरो क्रिया नगर, मेरो के क्रिया नबस्नु, मैले पाउँदिनँ भनेको रहेछ। ऊ फेरि युनिफिकेसन चर्चको पास्टर रहेछ ऊ। त्यो त राष्ट्रपति सर्वस्वीकार्य छैन होला। यस्तो स्थितिमा यदि महामहिम सुशीला कार्की यो चुनाव उहाँको हातबाट चरणबद्ध ढङ्गले राष्ट्रिय सहमति, सर्वपक्षीय सहमति गराउँदै अगाडि बढ्न पाए, उहाँको इच्छा पनि होला राष्ट्रपति बन्न पाउँथे कि, उहाँको आफ्नो आफ्नो खेलचक्कर हुन्छन्। त्यो भावनाले उहाँको व्यक्तिगत इगो भयो। तर राष्ट्रको मुद्दा के हो, राष्ट्र र जनताको सदिच्छा के हो? त जनतालाई पनि के स्पष्ट थाहा छ भने भोट हाल्ने मान्छे छैन, गाउँ गाउँमा भोट हाल्ने मान्छे त छैन नि त। त यदि 40% पनि भोट खसेन भने त संविधानै खारेज हुन्छ नि, 50% भोट खसेन भने त संविधान अस्वीकार्य भयो नि त। यो संविधानभित्रको चुनाव नो भोट त छैन हजुरको, कसैलाई मन परेन भने नो भोट त प्रणाली छैन हामीसँग। नो भोट प्रणाली भयो भनिकन सहभागी भएन भने त स्वीकार्य हुन्छ, नो भोटमा गएर हजुरले भोट गर्नु पर्यो। मलाई कोही पनि मन परेन भन्ने अप्सन थियो भने चाहिँ भोट खस्नै पर्छ। न अब यो नो भोट प्रणाली छैन हामीसँग, भोटै हाल्ने प्रणाली हो भने ठिक छ त, यो भोट सम्मानित ढङ्गले 50% खसेन भने त अस्वीकार्य भयो नि संविधान, यो संविधानभित्रको चुनाव प्रणाली। त्यो कारणले यो उहाँहरूलाई पनि सङ्कट छ, जो चुनाव गराउँदै हुनुहुन्छ उहाँहरूलाई पनि सङ्कट छ। यस कारणले उहाँहरू प्रोक्सी मतपत्र छाप्दै हुनुहुन्छ, प्रोक्सी मतपत्र लगेर ढ्वाङमा हाल्दै हुनुहुन्छ भन्ने आरोप छ, इन्टेलिजेन्सको आन्तरिक आरोप छ। यो हामीसँग केही डकुमेन्टहरू आएछन्, त्यो संरक्षित ढङ्गले हामी अध्ययन गर्दैछौँ। त्यो भावनाले के चाहिँ स्थिति हो भने यो निर्वाचन तत्काल जटिल छ। अब तपाईँको आज 7 गते पुरा भएर 8 गते हो, 21 गते फागुन भनेको छ, कति छ दिनलाई हेर्नुहोस् त। हामी त फागुनकै महिनामा हो नि त, यो त 13 दिन पनि छैन नि, 12-13 दिन छ। 12-13 दिनमा त तत्त स्थानमा मतपट्टिका पनि पुग्दैन, कर्मचारी पनि पुग्दैन। तपाईँ मास मोबिलाइजेसन गर्नुभयो बाई इयर भनेपछि सरकार पनि एउटा अन्यलता चाहिरहेछ र केही घन्टाभित्र केही स्ट्रिक्टली केही घटनाहरू घटाएर, केही एक्सिडेन्टली घटनाहरू घटाएर एउटा वातावरण चाहिँ बनाउन खोज्दैछ। त्यसको लागि केही साना अमुक दलका कम्युनिस्ट पार्टी नाम गरेका बच्चा बच्चीहरूले त्यो चुनाव बहिष्कार गर्ने पार्टीले नेपाल बन्द आम हडताल केही कुराहरू पनि उठाएको छ। त्यसमा त्यही विदाउट ब्लड सेट त यहाँ केही हुँदैन। हेर्नुहोस्, यहाँ सट्टै एक दुईजनाको रक्तपात गराइदिने अनि मात्रै बहस गर्ने चलन छ। 18,000 मान्छे मारेको छ, आफ्नै देशको राजा मारेको छ, हाम्रा दाइ भाइको घाँटी काटेको छ, अस्ति बच्चा चाहिँ स्कुले ब्याग बोकेको बच्चालाई टाउकोमा माथिबाट गोली हानेको छ सुटर प्रयोग गरेर। त्यो कारणले यस्तो घटनाहरूद्वारा उहाँहरू आफ्नो चाहिँ कार्यक्रम गर्नुहुन्छ भने पनि त्यस्तो नगर्नुहोस्। राजाको आह्वान भइसक्यो, उहाँ हुनुहुन्छ, उहाँकै तत्त्व आह्वानमा, संयोजकत्वमा, उहाँको संरक्षणमा, उहाँको पनि उहाँको स्टक होल्डर, उहाँले पठाएको अथवा प्रतिनिधित्व गरेको मान्छे, त्यहाँ उहाँको प्रतिनिधित्व गर्ने मान्छे राखेर सर्वपक्षीय सम्मेलनमा जाउँ न, होइन?
होइन, केही राजावादी अथवा केही राष्ट्रवादी शक्तिहरू अथवा राजावादी शक्तिहरूले के पनि भनेका छन् भने अब चुनाव यदि रोकिन्छ भने राजाकै कारण रोकिन्छ, नभएदेखि चाहिँ चुनाव हुने नै भयो भन्ने पनि आकलन गरेका छन्।
मोहन वैद्य पनि जिम्दैछन्। यस्तो छ कि राजाले त प्रष्ट भन्नुभयो यो निर्वाचनले समाधान दिँदैन, द्वन्द्वका आयामहरू रहन्छन्। जस्तो हाम्रो पनि माग पुरा भएको छैन। राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा दुर्गाजीको एउटा त बचाउनु पर्यो, खास गरी नागरिक बचाउनु पर्यो। नागरिक बचाऊ, राष्ट्र बचाऊ, धर्म बचाऊ भन्ने एउटा अभियान हो, त्यसको दियो त राजाले बाले हो नि। युवराजा पारस शाह पनि सम्मिलित हुनुहुन्छ त्यहाँ झापामा। यस कारणले यो चिज त उहाँबाटै अगाडि बढ्छ। जुनसुकै अवयवमा भयो होला, माथि तल के के भयो। अब दुर्गा दाईले अरूहरूको जस्तो जुन जुन हामी फेरि शक्ति केन्द्रसँग यस्तो छ कि अब छिमेकी फेर्न मिल्दैन, छिमेकी त्यही भारत हो, त्यही चिन हो। अहिले त चिनियाहरूलाई पनि सङ्कटै परेको छ। जस्तो नेपोलियन बोनापार्टले भन्नुभएको थियो तत्कालीन समयमा कि यो चिनियाहरू ड्रागन हो, सुतेको स्लिपिङ ड्रागन, सुत्न देऊ, यो सुतिरहेछ, यसलाई जगाइस् भने खान्छ। अब यो ड्रागनले पनि हामीलाई त धेरै कुराहरू घटनाहरू घटे। महाराज वीरेन्द्र सरकारको वंशविनाश चाइनाबाटै आएबाट भएको छ। मदन भण्डारी पनि बिचरा अब उसको त केही प्रयोग भएको होइन, खालि उनले के भने साम्राज्यवाद सामन्तवादको अवशेषहरू रहन्छ भने यथास्थितिमा के फरक पर्छ? एउटा राजा एकीकरणको लिगेसी विरासत हो, स्वाभिमान हो, गौरव हो, बसिरहनुहुन्छ उहाँ त के फरक पर्छ? जब हामी साम्राज्यवादको अवशेष हटाउन सक्छौँ, अहिले के भयो त्यहाँ? एमसिसी त जबरजस्ती लाग्यो नि, माओवादी त विरोध गर्दैछ बिचरा, माइतीघरमा आएको छ, प्रचण्ड घोप्टो मुन्टो लाएर पम्प भूषालको चाहिँ फरिया समाउँदै कुदिया छ। कार्यकर्ताले एमसिसी मुर्दाबाद भन्छ, प्रचण्ड मुर्दाबाद भनिसकेको छैन, घोप्टो मुन्टो लाएर भाग्नु परेको छ।
यो साम्राज्यवादको अवशेष त यो हो नि त, दमन त यो हो नि त, शोषण यो हो नि त। त यो रहँदा अहिले राजा भइदियो भए त सबै जिम्मेवारी राजाले लिनुहुन्थ्यो नि त, राजाको थाप्लामा हालिदिन सकिन्थ्यो हामीले। अब हाम्रो राजा छ, राजाले कुरा गर्नुहुन्छ। हामीले पनि हिजो विरासत बोकेका श्रीतिन जङ्गेले गएर बेलायतमा त्यही भन्यो, म फर्मर किङ, म श्रीतिन महाराजै हो, तर म राजाको आज्ञाकारी वफादार हो। म इस्ट इन्डियन कम्पनीबाट संरक्षित भए पनि म नेपालकै राजाको चाहिँ वफादार हो भन्छ उसले। उसको त्यस्तो थियो लिगेसी होइन। त्यो कारणले विश्वासपात्र हुन्छ नि त, विश्वासपात्र। यस कारणले यहाँ चाहिँ के हो भने अहिलेको अवस्थामा विदेशीहरूको तत्त्व हाबी भयो, एनजिओ म्याटर हाबी भयो। अहिले भन्ने हो भने त बारबारा एडम्स भनौँ न, बारबारा फाउन्डेसनले चाहिँ सरकारको सम्पूर्ण रूपमा प्रतिनिधित्व गरिरहेछ, उसले ह्यान्डल गरिरहेछ यहाँ बसेर। यसमा दलाई लामाको संरक्षण छ 75 वर्ष पछाडि। यो परिस्थिति त अमुक छिमेकीको लागि जस्तो भारत पो अमेरिकन सँगसँगै आयो त, बरु बङ्गलादेशबाट सफाया भयो, शेख हसिना वजेदजीलाई मृत्युदण्डको सजाय स्वीकारेर बस, नेपालमा सँगै छ, सँगै सँगै छ भारतीयहरू, अमेरिकनसँगै, अमेरिकन सँगसँगै, नेपाल जलाउनसँगै, राजा मार्नसँगै, मदन भण्डारी मार्नसँगै, जेनजी आन्दोलनसँगै, फेन्जी आन्दोलन, हिजो विराटनगरमा सँगै, यिनीहरू त सँगै छ त। त्यो सँगै बसेर भारतीयहरू आफ्नै टाउकामा बम बारुद हानिरहेछ, चाहिँ आगो सल्काइरहेछ भने नासिन्छ नि हजुरको। आफ्नै घरभित्र बसेर, खरको घरमा, सिसाको घरमा बसेर आगो लाउँछ, छिमेकीको घरमा आगो लाउँछ, तेल पेट्रोल हाल्छ। यो परिस्थिति भारतीयहरूले पनि बुझेर पनि उसको हैसियत छैन होला। हेर्नुहोस्, जस्तो मादुरोकोबाट तेल तैँले तेल लिने भनेको अब तैँले चाहिँ रसियाबाट तेल लिने नै होइन, तेरो सम्पूर्ण सुरक्षाको प्रबन्ध म मिलाउँछु, सबै तेरो चाहिँ म हुँ, तेरो राष्ट्रपति प्रधानमन्त्री नै म हुँ, त चाहिँ जेफ्री एपस्टिन फाइलमा 13 वर्ष नानी एउटा नाबालिकालाई तैँले चाहिँ नि मुद्रा डान्स गराइस्, तेरो फोटो पिक्चरमा भिडियो मसँग छ, तैँले के गर्न सक्, यस्तो नियन्त्रित हो भने पनि हाम्रो सर्वनाश गरेपछि तेरो पनि सर्वनाश हुन्छ भनेको हामीले मोदीलाई, अमित शाहलाई, मोहन भागवतलाई, काला अङ्ग्रेज हौ तिमीहरू, सेतो अङ्ग्रेजको पछि लागिस्, सेतो अङ्ग्रेजकै कुरा सुनिस् भने काला अङ्ग्रेज तेरो पनि विनाश छ, पतन छ भनेको हामीले। यस कारणले बढी हस्तक्षेप नगर। तेरो हिजो विराटनगरको रवैया पनि ठिक छैन, त्यसले जुन जुन सुसुप्त रूपले चाहिँ यो अब निर्वाचन त हेर्नुहोस् तपाईँले जस्तो अब राजाकै कारणले ठिकै भन्नुभयो, राजाकै कारणले राजाकै नाम देखाइदिएर अब यो कम्युनिस्ट पार्टी उनीहरूलाई पनि गाह्रो भएको छ। हेर्नुहोस् है, 12 बुँदे समझदारीको स्टक होल्डर पनि समाप्त हुन्छ यो चुनावपछि। जस्तो आज यस्तो स्थितिमा भयो, अब हिजो हामीले समर्थनै गरेको छ रविलाई, कमसेकम कैलाश सिरोहियालाई चाहिँ एक दुई थप्पड हानिस् होइन, विनोद चौधरीको 10 रोपनी जग्गा फिर्ता ल्याइस्, केही गर्छस् कि भाइ? तैँले चाहिँ नि होइन, हामीले पनि पोलिरहेको हो, तर अहिले गएर चाहिँ पश्चिमबाट चाहिँ तैँले महाकालीबाट मैले चाहिँ ल आइज, कसरी हुन्छ त? निर्वाचनले समाधान नदिए केबाट हुन्छ त लोकतन्त्रको? त्यस्तो होइन नि, निर्वाचनबाटै रविजी हिटलर जन्मियो, ऊ त चुनावबाटै आएको हो नि त। निर्वाचनबाटै तपाईँको लेन्डुप दोर्जे जन्मेर त्यत्रो चाहिँ नि अब चोग्यालको परिवार बर्बाद गरेर सिक्किम चाहिँ इन्डियामा विलय गराइदियो। अनि निर्वाचनबाट 75% दुई तिहाईभन्दा माथि ल्याएर चाहिँ जेलेन्स्की आयो। हेर्नुहोस् त जेलेन्स्की के अहिले युक्रेनीहरूले सुख पाए त? युक्रेन सुरक्षित रह्यो त? भूमि सुरक्षित रह्यो, जनता सुरक्षित रह्यो। 3 करोड त निर्वासनमा छन्, 60 लाख त मरिसके। अहिले सेनामा मान्छे छैन, तपाईँको चाहिँ 16-17 वर्षको बच्चालाई अपहरण गरिरहेछ सेनामा। यस कारणले निर्वाचन सबै कुरा होइन, निर्वाचनदेखि निर्वाचन सबै होइन, प्रजातान्त्रिक प्रणाली हो। केही वर्षलाई सेना सम्मिलित भएर एक ढङ्गले 5-7 वर्ष कम्तीमा पनि नियन्त्रित गरेर निर्दलीय ढङ्गले गाउँ गाउँबाट आओ, जनता कहाँ जाऊ, चुनाव जितेर आओ, ढ्वाङ थापिदिने, यो दोलखा जिल्लाभरि ढ्वाङ थापिदिने, कुन चाहिँ उम्मेदवार जित्छ त्यसले आएर गाउँमा के के समस्याहरू हो विकास गर्छ र पुँजीलाई संरक्षित गरेर सङ्घीयता फङ्घीयता यो सब कोल्याप्स गरेर तपाईँको युनिफाइड नेपाली पुनः एकीकरणको जगमा विकेन्द्रीकरणलाई लागू गरेर गाउँ गाउँका गाविसहरू वार्डहरू जुन हाम्रा पुरा जागृत थिए वार्ड वार्डमा प्रतिनिधि राखेर, अब अहिले त गाउँपालिका भनेको छ, गाउँपालिका यहाँबाट तपाईँको 7 घन्टा 2 दिन लाएर गाउँपालिका अध्यक्ष खोज्न हिँड्नुपर्छ। एउटा वार्ड अध्यक्षले बडा अध्यक्ष ए बुलेरो स्कर्पियो चढेर हिँडेको छ। त्यस्तो त होइन नि त, राष्ट्र दोहन गर्ने होइन, त्यो जनताको जीवनस्तरसँग जोडिएको विकेन्द्रीकरणमा लगेर गाउँमा एउटा मेम्बर बनाइदियो, उसले जनताको जीवनस्तरमा काम गर्छ।
अलिकति तपाईँले अघि दुर्गा प्रसाईजीको कुरा गरिरहँदाखेरि र दुर्गा प्रसाईजीले धर्म संस्कृति राष्ट्र अथवा नागरिक बचाउ महाअभियानको एउटा अभियान चलाएर हिँडिरहँदा र त्यो अभियानको उद्घाटन
जनताको जीवनस्तरमा लानलाई झापा जुन दियो बाल्यौँ हामीले, राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा, नेपाली बचाउ महाअभियान, नेपाली नागरिक बचाउ महाअभियान जुन छ त्यसमा दुर्गा दाईको अतुलनीय अपूरणीय योगदान रह्यो। यो चाहिँ राष्ट्र संस्थाको मुद्दा जीवनस्तरमा लानलाई, जनताको घर घरमा लानलाई। अब बिचमा जहाँ जहाँ जोडियो, जे जे समस्या पर्यो पर्यो, ठिक छ। अब अहिले जनमसङ्ग्रहको कुरा जुन आयो त्यसमा चाहिँ हामीले भनिहाल्यौँ, जवाहरलाल नेहरूदेखि लिएर सरदार वल्लभभाइ पटेलले पनि यही कुरा गरेका थियो। त्यति बेलै राज संस्थाको मुद्दालाई जनमसङ्ग्रह गरेर टुङ्ग्याइदिन खोजेको थियो 7 देखि 17 सम्म। त्यस कारणले यो परिस्थिति बन्यो। अब अहिले पनि त्यो उनीहरूको बासी एजेन्डा हो, इन्डो वेस्टको, वेस्टर्नरहरूको, खास गरी पश्चिमाहरूकै हो, इन्डो वेस्टको हो। अब यो जनमसङ्ग्रहबाट राज संस्था हटाएको होइन, राजाले पुनर्स्थापना गरेको संसदबाट राज संस्था निलम्बन भएको हो भने कसरी चाहिँ तपाईँको अब यो चाहिँ तपाईँको जनमसङ्ग्रहबाट पहिलो संविधान सभा विघटन भइसक्यो, दोस्रो संविधान सभामा सर्वपक्षीय सहमतिमा, राजनैतिक सहमतिमा, दलीय सहमतिमा राजा नागार्जुनमा हुनुहुन्छ, नेपालको राजा उहाँ नै हुनुहुन्छ, निलम्बित हुनुहुन्छ, होइन? यसकारणले यो परिस्थितिमा दुर्गा प्रसाईजीले जुन सहयोग गर्नुभयो, अपूरणीय सहयोग गर्नुभयो र जहाँ जहाँ जोडिँदै आउँदा अहिले चाहिँ उहाँ पृथ्वी पथमा जोडिनु भएको छ अन्तिम हरफमा, यसकारण दण्ड हुनुभयो। यो हो नि त, यसरी बुझिदिनु पर्यो नि हजुरले। जस्तो दुश्मन पक्षले तपाईँको चाहिँ ओहो ल है हजुर चाहिँ एकदम ठिक हुनुहुन्छ, तपाईँ कति राम्रो, जो तपाईँको विरुद्धमा इतिहासदेखि 3 पुस्ते युद्ध लडिरहेछ, अब तपाईँको चाहिँ साह्रै गुणगान गाउन थाल्यो भने चाहिँ तपाईँ आफूलाई स्मरण गर्नुहोस् कि अब म सिद्धिएँ, कहाँ बिग्रिएँ म, अब म समाप्त भएछु भनेर। जब दुश्मन तपाईँसँग भिडन्त गर्दैछ, वार गर्न खोज्दैछ भने म ठिक ठाउँमा छु भनेर बुझ्नु पर्यो। जब दुर्गा प्रसाईलाई एरेस्ट भयो, नियन्त्रणमा लियो भनेपछि विभिन्न कोणबाट लियो, एउटा आफ्नो प्रयोगमा लिनलाई, आफ्नो प्रयोगमा ल्याएर जबरजस्ती दुरुपयोग गर्नलाई, अर्को मुद्दा र एजेन्डामा सही ठाउँमा हुनलाई भनेपछि उहाँ अहिले पृथ्वीपथमा आउनुभयो। पृथ्वीपथमा भनेको उहाँको पनि माग यही थियो, यसले अहिले समाधान दिँदैन भनेपछि त महाराज सरकारले यो निर्वाचनले चाहिँ अहिले समाधान दिँदैन, यो निर्वाचनपछि झन् हिंसा हुन्छ, द्वन्द्वका आयामहरू रहन्छन्, मागहरू पुरा भएको छैन। जेनजीका माग भनेको जो खास गरिकन अहिले विकृतिजन्य एउटा नीतिगत भ्रष्टाचारजन्य कसुर, भ्रष्ट यिनको कारबाही, रोजगार, उद्योग धन्दा, यहीँ पढ्ने वातावरण देशभित्रै र देशबाट निकालामा परेका, देश बाहिरिएका देशवासीलाई कमसेकम 10-20 लाख नेपालभित्र ल्याएर नेपालको हरियाली, बाँझो बारी, बाँझो खेतको उत्खनन। जेन्जीहरूको त यो माग छ नि, उनीहरू अहिले पनि बानेश्वरमा चाहिँ दीप प्रज्वलन गरेर बसिरहेछन् जलेको संसद भवन बाहिर। यस कारणले द्वन्द्वको आयाम त बसिरह्यो। हाम्रो मागहरू छ संवैधानिक रूपमा नेपालको धर्म, सभ्यता, इतिहास, राज संस्थाको पुनर्स्थापना बिना सम्भव छैन। यो विश्व भूराजनीतिक रूपमा हो र यो विश्व भूराजनीतिक चपेटा हो। यदि तेस्रो विश्वयुद्ध भयो भने पनि यो दोस्रो विश्वयुद्धको जगमा टेक्नुपर्ने हुन्छ, पृथ्वीनारायण शाहकै जगमा टेकेर अगाडि बढ्नुपर्ने हुन्छ। 12 बुँदे समझदारीले देश चिन्दैन, धर्म चिन्दैन, सभ्यता चिन्दैन, नेपाली चिन्दैन। यो हाम्रो माग बाँकी रहन्छ, हाम्रो पनि द्वन्द्वको आयाम बाँकी रह्यो। यस कारणले यो चिज चाहिँ अगाडि जाँदाखेरि पहिला सर्वसहमति लिउँ। जस्तो केही कम्युनिस्ट पार्टीहरूले चाहिँ तपाईँको मोहन वैद्यकै कुरा लिउँ, उनी गोलमेज सम्मेलन भन्दा भन्दै वयोवृद्ध छन्, उनी जीवित हुँदै गोलमेज सम्मेलन गरिहालौँ कि तिम्रो गोलमेज सम्मेलन के थियो? राजा सुधारिएर आउँछन्, राजा फरक ढङ्गले आउँछन् भने हाम्रो चाहिँ उहाँसँग सहकारी हुनसक्छ त भनेकै हो। अलि तगडा हुँदा केही वर्ष अगाडि, 1-2 वर्ष भयो, धेरै पनि भएको छैन, उनी बिरामी परेर फेरि जीवित हुनुहुन्छ। उहाँ हुँदै छलफल गरिहालौँ कि सर्वपक्षीय गोलमेज सम्मेलन गरौँ, त्यस पछाडि राजाको रेफ्रीमा नेतृत्वमा निर्वाचनमा जाउँ, सहज हुन्छ। नत्र भने यो निर्वाचन चाहिँ यदि मेरो विचारमा त तपाईँको यस्तो परिस्थिति छ, देशमा कोही देशभक्तहरू छैन, यो देशको मतलबै छैन, विघटनकारीहरू नै हाबी छन्। त विघटनकारीहरू हाबी भयो भने निर्वाचन हुन्छ। निर्वाचन भयो भने सर प्रो कोर एकदमै तपाईँको निर्लज्ज टाइपको चाहिँ धार्मिक असहिष्णुता, कोर क्रिस्चियनिटी बोकेका कोर पास्टरहरू नै गाई काटेर खानुपर्छ, यही ढोबाटोमै काटेर खानुपर्छ, उस्तै परे छोरीलाई नै बलात्कार गरेर स्वर्ग गइन्छ भन्ने क्याथोलिक, प्रोटेस्टेन्ट, आर्थोडक्स विभिन्न छन् त क्रिस्चियन त, त्यस्ता टाइपका मान्छे संसदमा हाबी हुन्छ र उनीहरूले विश्व भूराजनीति पनि गिजोल्छन्। यो छिमेकी त यही हो, फेरि चिन र भारत हो, हामीले फेर्न मिल्दैन। उनीहरूको विरुद्धमा केही अभ्यासहरू गर्छन्, केही डाँडा काँडामा केही उत्सवहरू मनाउँछन्। त्यो भएपछि डाँडा काँडा पानी जमिन, जमिन त हाम्रो पानी त छैन, सामुद्रिक त हामी जोडिया छैनौँ। अब यो आकाश र जमिन दुइटै टक्राउन सक्छ, बारुद धुवाँ बल्न सक्छ, यिनले निकाल्ने निष्कर्ष त्यही हो। त्यसले पनि भूराजनीतिक गिजोल्छ, त्यो अगाडि बढ्दैन। हेर्नुहोस्, मुभमेन्टहरू चढ्न सक्छन्। जस्तो चिनियाको थ्रेट के छ भने प्रोफेसर अब हामीले समथिङ फु थियो उनको नाम, उनले उनको भनाइ चाहिँ अब त्यो दोस्रो लेभलको गुप्तचर रहेछन् उनी। अब ड्रागन अनलाइन भनेको त चिनिया अब राष्ट्रपतिहरूकै कार्यालयबाटै नेगोसिएसन भएर चाहिँ सेन्सरसिप भएर आउँछ। उहाँहरूले पनि एक ढङ्गले राख्नुभयो, कोही मान्छे त देश निकाला गर्नुहोस्, केही न केही त गर्नु, केही पनि गर्न सकेनौँ। उल्टै उनकै पक्षमा सम्मेलनहरू र संरक्षणहरू भइरहेछ। भन्दैछन् चिनिया राजदूत नयाँ आयो अहिले, उनले पनि भन्दैछन् कि हाम्रो अगाडिका सम्झौता के हुन्छन् भनेपछि त यहाँ धेरै किसिमका सम्झौता भएको छन्। One belt one road initiative भन्छ हाम्रो BRI, belt road belt of road. अब यसै गरी GSI पनि केपी ओलीले सम्झौता गरेकै छन् अस्ति। हाम्रा पुराना थापाथली सन्धि छन्, बेत्रावती सन्धि छन्, पुराना सन्धि सम्झौता यस्ता छन् कि नेपालमा चीन विरुद्ध, चिनिया विरुद्ध केही अभ्यासहरू भए अथवा फ्री तिब्बत मुभमेन्ट विरुद्ध अभ्यासहरू भए भने चिनिया जनमुक्ति सेना स्वभावतः नेपाली जमिनमा, नेपाली आकाशमा उपस्थिति जनाएर तिनीहरूका विरुद्धमा कारवाही गर्न सक्नेछ भनेर मैले हजुर कहाँ खोलिदिएँ। यो जङ्गबहादुरले गरेको थापाथली सन्धिमा नि छ, बहादुर शाहकै पालामा बेत्रावती सन्धिमा नि छ। त्यति बेला धोका भयो हामीलाई। बेत्रावती सन्धिमा यदि नेपाल पक्ष या चीन पक्ष, जापानिजहरूले त्यत्तिकै दुःख दिएको थियो, नेपाल हामी इस्ट इन्डियन कम्पनी काला अङ्ग्रेजसँग लडिरहेको थियो होइन, त्यो दुवै पक्षले सहयोग गर्ने भनेर बहादुर शाहको पाला सन्धि त भयो बेत्रावती। तर हामी फेरि इस्ट इन्डियन कम्पनीसँग लड्यौँ, बहादुर शाहको दुःखद देहावसान भयो, हत्या भयो दरबारभित्रै, तर चिनियाहरूले सहयोग गरेन हजुर, धोका भयो हामीलाई। त्यसै गरी दरबार हत्याकाण्डदेखि विभिन्न काण्डमा उनीहरूले धोका दिँदै आएका छन्। यदि उनीहरूलाई आवश्यक पर्यो, उनका विरुद्धमा फ्री तिब्बत मुभमेन्ट भए, तिब्बत टुक्र्याउने क्रियाकलाप भए, मनाङ मुस्ताङमा सुपरसोनिक हाइपरसोनिक अब चाहिँ क्षेप्रास्त्रहरू चल्ने भए, अथवा लामा गुम्बा विश्वविद्यालयहरूका नाममा CIA, Mossad, MI6 का एजेन्टहरू सुराकी गर्न, रेकी गर्न जाने भए भने अहिले त 2.5 लाख सेना तिब्बतको पुरै नेपालको बोर्डरमा उनीहरूले खटाएको छ, 2.5 लाख र 10वटा विमानहरू लडाकु आकाशका वायुपङ्खी विमानहरू प्रयोग गरेर घुमाइरहनु भएको छ। त्यो उहाँहरूले एक ढङ्गले हाम्रो सुरक्षा हामी नै गर्छौँ, नेपालबाट परेन, अब तपाईँहरूसँग विश्वास छैन, तपाईँहरू हाम्रो मान्छे होइन, अब हाम्रो सुरक्षा चाहिँ हामी नै गर्छौँ भनेर लडाकु विमान घुमाएको होला। त्यतिले पुग्दैन, तिमी त्यतिले सुरक्षित हुँदैनौ। तिम्रो विरुद्धमा टक्रायो भने डाँडैमा छौँ नि त हामी त। अप्पर मनाङ मुस्ताङको डाँडामा आयो भने त लन्चरहरू पनि त तपाईँको ठाडो पार्नु पर्दैन होला, तेर्सै पारेर साङ्घाई र बेजिङतिर दागे हुन्छ होला। हार्ड पावर प्रयोग गर, सक्छस् भने हार्ड पावर प्रयोग गर, सन्धिहरू छन् टक्राउँछ। तिम्रो विरुद्धमा अभ्यास लाग्यो भने तिम्रा विरुद्धमै हिजो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, स्वाधीनता नेपाली जनताको हितमा काम गर्छु भन्दा वीरेन्द्र मारेको होइन त तिमीहरू चुप लागेरै बस्यौ। अझ वीरेन्द्रको सहोदर भाइ हुनुहुन्छ राजा, दरबारमै हुनुहुन्छ नारायणहिटीमा वरिष्ठ सदस्यको नाताले, उनी क्रेडेन्सियल गएर गिर्जालाई दिन्छ। हेर्नुहोस् त चाइनिजहरू बिचरा। यस कारणले चाइनिजहरू पनि अब साँच्चै सुतेको ड्रागन उठेको हो भने हार्ड पावरमै आऊ आऊ, तिमीहरू पनि आऊ हामीसँग छलफल गर, तिमीहरूका एजेन्ट गुप्तचर तिम्रा विरुद्धका मान्छे भने सफाया नै गर। सक्दैनौ भने त अभ्यास चल्यो, अगाडि मैले भनिहालेँ यो चुनाव भयो भने हुने त्यही हो सर। स्पेसल्ली अमेरिकन टास्क फोर्सद्वारै चुनाव हुन्छ, त्यो जनताले पनि थाहा पाउँदैन, जनताको सहभागिता पनि देखिन्छ। निर्वाचन 30% खसे पनि 50-60% पुर्याइन्छ, मतपेटिका त्यही ढङ्गले खर्च गरिन्छ, त्यही ढङ्गले सही गराइन्छ, एजेन्टहरूलाई त्यही ढङ्गले सही गराइन्छ, एजेन्टहरू त्यही ढङ्गले कार्यान्वयन गराइन्छ। र नत्र भने यो गुप्तचर 2 कौडीको गुप्तचर 10वटा मुद्दा जारी छन्, हामीले चाहिँ सहानुभूति राखिरहेछौँ। तिमी चाहिँ कमसेकम कैलाश सिरैया, विनोद चौधरी फटा भन्दा, गगन थापा भन्दा तिमी ठिक छौ, चावडी सहेन ल्याऊ केही छैन, तिमीलाई डोबाटोमै हिँड्दा हिँड्दै किस खाउन्, तिमी LGBTQ नै चलाऊ, तिमी ब्लू क्रान्ति निलो क्रान्ति नै चलाऊ, ब्लू बसै चलाऊ, हामी समर्थन त गर्दैछौँ त, तिमी कमसेकम काठे हौ, वर्णशङ्कर त होइनौ नि। एउटा तिब्बतियन आमा छ, नेपाली मूलको बाउ छ, मरेका मान्छेको आँखा बेचेर बस्छ, बारबार एडम्स भन्छ, त्यसको एडभाइजर छ, चेयरपर्सन छ, त्यसले सरकार चलाउँछ अहिले। त्यसको नाम किन लिनु, डाक्टर छ, आमै छ, यिनका देउता हो त्यो, भगवान् हो अहिले वर्णशङ्कर। आमा न्याउर्नी छ, बाउ इन्डियन छ, भन्छ के यस्तो भयो यस्तो भयो, अन्तर्राष्ट्रिय दबाब, फोहोर मैला समाधान गर्न सकिन, व्यवस्थापन गर्न सकिन। त तँलाई फोहोर मैला व्यवस्थापन गर्न सकेन भने गुप्तचर 2 कौडीको अन्तर्राष्ट्रिय प्रेसर पर्यो, तैँले बन्चरे डाँडामा सिसडोलमा कहाँ बनाइस् त त्यस्तो विख्यात तैँले चाहिँ मल प्राङ्गारिक मल बनाउने कारखाना बनाइस्, नकुइने फोहोर र कुइने फोहोर घरबाटै छुट्याएर किनिस्? हामीले त किन भनेको थियो, हामी पैसा तिर्छौँ भनेको थियो। ल त अब तपाईँको चाहिँ जनताले पैसा तिर्छ, ट्याक्समा थप बरु हामी तिर्छौँ। तैँले कुइने फोहोर र नकुइने फोहोर गरिबको घरबाट किनेर किलो यति भनेर अनि लगेर प्राङ्गारिकको मल बनाएर दे, देशी मल बन्द गर त सकिस् त सिसडोल बन्चारे डाँडा जाने बाटो बनाइस् त। यो अहिले भन्छ कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दबावको कारणले महानगरको फोहोर मैले व्यवस्थापन गर्न सक्दैन थिएँ, यस्तो दबाव थियो थुक्क।
त्यसो भए फोहोर मैला व्यवस्थापन गर्न छोडेर त महानगरबाट भागिस् भने भोलि अन्तर्राष्ट्रिय दबाब आयो, चाइनिज हार्ड पावर आयो, तँलाई बम हान्छु भनेपछि देशै इन्डियनलाई अमेरिकनलाई बुझाएर भाग्छस्। अब यस्तो त प्रधानमन्त्री बनाउनु लागेको छ यिनीहरूले। हेर्नुहोस् त देशमा सङ्कट कस्तो छ लुसिफरहरू। यस कारणले यो हुँदैन, यो हुँदैन, यो अहिले वातावरण होइन। यिनको हैसियत कहाँबाट आयो राजालाई गाली गर्ने? यिनीहरू त राजालाई फेरि भन्छ कि महाराज महेन्द्रको चाहिँ नाम लिन्छ। अब महेन्द्र कस्तो लुगा लाउँछ हेर्नु न, महेन्द्रकै गेटअप बनाएको छ, पुरै ब्ल्याक ब्युटी भनेर हिँडेको छ, ब्ल्याक ब्युटी है, ढ्याक्कै महेन्द्र बनाएको छ। अनि महेन्द्र राजाले भने जस्तो पश्चिमको सुन्दरी स्वर्गको परिका आए, यावत कुराहरू त्यो फोटो राखेर मात्रै हुँदैन, नाम लिएर हुँदैन, विचार एजेन्डा पक्राउनु पर्यो। विचार र नीति सिद्धान्त एजेन्डा पृथ्वी पथ हो। हामी विश्वविजेता हो, हामी किनलकलाई मारेको हो, हामी चाहिँ त्यो पादरी चाहिँ तपाईँको चाहिँ जनरल जिलेस्पीलाई ढुङ्गाले हानेरै मारेको हो। यो हैसियतको कुरा गर, विश्वविजेता हो भनेर कुरा गर। तिमी चाहिँ नि कि रोडबाट आऊ कि भोटबाट आऊ भनेर नधम्क्याऊ। पहिला सर्वपक्षीय सहमतिको छलफल गर। भनेपछि त देश त उनीहरूले चलाएको रहेछ, समाप्ति त उनीहरूले खोज्या रहेछ, विनाश त यिनीहरूले खोज्या रहेछ, चुनाव त यिनीहरूलाई चाहिएको रहेछ नि, अरू कसैलाई होइन रहेछ नि। यस कारणले अहिले चुनाव कुरा सबै समाधान होइन। अब यो होइन भन्दा भन्दै अब यी हिजो विघटन भइसक्यो हेर्नुहोस्, काङ्ग्रेस पनि अब भाइले कब्जा गरिसक्यो होइन, त्यो गइसक्यो कहाँ एमालेको छन्, अब विघटनकारीहरू त्यहाँका वास्तविक मान्छे नै बाहिर छन् अहिले, वास्तविक एमाले बाहिर छन्। अब त्यस पछाडि आयो त्यसको अर्को यो माओवादी खाओवादी के भन्थ्यो, त्यसले त झन् नेपाली कम्युनिस्ट पार्टी बनायो, त्यसले त बादै छोडिहाल्यो, नामै छोडिहाल्यो। भनेपछि यी सबै विघटन भइसकेका हुन्। विघटन भइसके पनि अस्तित्व काहीँ तिमीहरूको बाँकी छ भने तिमीहरू पनि छलफल गर। तिमीहरू मै मागेर ढुङ्ग्रो नलुकाऊ, तिमीहरू नभाग, नभाग, समाप्ति हुन्छौ। इन्डियनहरू पनि कस्तो भने त्यो 12 बुँदे स्टेक होल्डरहरू यिनीहरूको समाप्त हुन्छ हेर्नुहोस्, अब बाँकी रहँदैन, अवयव रहँदैन कि यिनीहरूको। जस्तो अब प्रो वेस्टर्न नै आउँछ क्या तपाईँको, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अकल्पनीय भोट आउँछ क्या तपाईँको मेन ठाउँमा, मुख्य मुख्य ठाउँहरूमा त त्यसमा गुप्तचरहरू नै प्रयोग हुन्छ हेर्नुहोस्, मिलीभगत नै। जस्तो दोलखा जिल्लाकै कुरा गरौँ, तपाईँलाई म दोलखा जिल्लाको एउटा उदाहरण दिन्छु। त्यहाँ एउटा पारद गुरुङ भन्ने छ एमालेको, ऊ 50 करोड खर्च गर्न तयार छ। अर्को छ तपाईँको यहाँबाट त्यो हाम्रा कुरा .com गएको छ हेर्नुहोस्, त्यसले कसरी गएको छ भन्नुहुन्छ भनेदेखि त्यहाँका काङ्ग्रेसीलाई चिन्दैन, त्यहाँका काङ्ग्रेसले उसलाई चिन्दैन, उसले त्यहाँका काङ्ग्रेस चिन्दैन। ल लिएर गयो चुनाव टिकट लिएर गइसकेपछि त्यो कृष्णबहादुर महरालाई सफाया गर्ने क्या तपाईँको, एमसिसी आउँथेन नि नत्र, कृष्णबहादुर महरा रोके रोके फेलियर गरिदियो। कृष्णबहादुर महरा सफाया नगरे भए हत्यारा अग्नि सापकोटा आउँथेन, त्यो हत्यारा नआएको भए एमसिसी आउँथेन, त्यो हत्याराको खुट्टामा नथी लगाएर ल्याएको जेल हाल्छु भनेर। त्यो भए हुनाले त्यो भाइ गएको छ एउटा चाहिँ नि तपाईँको हाम्रा कुरा .com Ajay बाबु शिवाकोटी। अब घन्टीको पनि जित्दैन, घन्टी र अजय बाबु रुख र घन्टी जुध्यो, जुत्दाखेरि जित्दैन, ठ्याक्क रुख र घन्टी मिलेर यदि यिनीहरू दुईवटा जित्यो भने सूर्य जित्छ फेरि त्यहाँ। हेर्नुहोस् है, समस्या त्यहाँ छ। त्यस्तो अवस्था देशभरि हो के, देशभरि त्यही अवस्था हो। हेर्नुहोस् है परिणाम मात्रै खालि दोलखाको तपाईँलाई एउटा मैले दिएको, ठ्याक्क घन्टी र रुख चाहिँ आन्तरिकमा मिलेर 7-8वटा बुथ कब्जा गरिदिएपछि सूर्य त आयो। को आयो भन्दा प्रो वेस्टर्नर आयो, कोर सिआई आयो, हाम्रा कुरा .com आयो। यो स्थिति हो क्या, त्यस्तो बनाउँछ उनीहरूले। त आएपछि त आखिर माथि त घन्टी आए पनि रुख आए पनि, गाछी आए पनि बाछी आए के त्यो रुख घन्टी आए पनि, किन भन्दा हाम्रो पूर्वीय दर्शन र सभ्यतामा रहेका पिपलको रुख पनि कब्जा गर्यो, मन्दिरको घन्टी पनि कब्जा गर्यो, सूर्यनारायणलाई दर्शन गरौँ सूर्य पनि कब्जा गर्यो, तारा खोजौँ औँसीमा तारा पनि कब्जा गर्यो, माटो खोजौँ पूजा गरौँ भने माटो पनि कब्जा गर्यो। भनेपछि यी गुप्तचरहरूले त तपाईँको पूर्वीय दर्शन र सभ्यतामा रहेका चिज त केही पनि बाँकी राखेन, सबै चिज कब्जा गरे। यो समाधान होइन, यो समाधान होइन। यसले दूरगामी रूपमा हामीलाई अकल्पनीय खाडलमा लान्छ। यसको परिणामको लागि चाहिँ सर्वपक्षीय सम्मेलन गरौँ। सबैका माग के के हुन् त? मागै बाँकी छन् नि, हाम्रा माग छन्, हर्क साम्पाङका माग छन्, यहाँ चाहिँ तपाईँको चाहिँ नि यो जेन्जीका माग छन् होइन। अब पिँडाइ चुडाइ खाइसकेपछि त जहाँ गयो चाहिँ नि धम्क्याउँछ मात्रै भन्छ, केपी ओलीकै माग छन्, उसको पनि माग छन् अहिले त हेर्नुहोस् है। त्यो कारणले माग मात्रै राख्ने, देश विरुद्ध माग मात्रै राख्ने, सबैले जिम्मेवारी चाहिँ वहन नगर्ने। को सहभागी हो? जसको राष्ट्रपति गायब छ, जसको प्रधानमन्त्री हेलिकप्टर पुछर समाइरहेको छ, जसको सेनापतिले चाहिँ पृथ्वीनारायण शाहको फोटो राखेर अगाडि बढ्नु परेको छ, नीति विचार सिद्धान्त बोक्नु परेको छैन। यसरी चाहिँ भद्रगोल हुन्छ। यसको एउटै निर्विकल्प भनेको सर्वपक्षीय सम्मेलन गरौँ। सर्वपक्षीय सम्मेलनपछि एउटा सर्वपक्षीय हितको चाहिँ सरकार बनाउँ। अब सकिन्छ भने महामहिम सम्माननीय अब श्रीमती कार्की सम्माननीय प्रधानमन्त्रीज्यूलाई किन बदनाम गर्ने? सर्वोच्च अदालतै प्रवेश भएको छ, उहाँलाई सम्मानित ढङ्गले उहाँकै सरकारलाई सर्वपक्षीय ढङ्गले अगाडि बढाउँ, त्यही सरकारलाई सम्मिलित बनाएर अगाडि बढाउँ। र तपाईँलाई त्यो म फेलियर भएर जान्छु भन्ने लाग्छ भने पनि तपाईँलाई 21 गते रवि लामिछानेकै क्षेत्रमा मात्रै निर्वाचन गरौँ, एक क्षेत्रमा मात्रै।
अथवा बालेन्द्रको लुसिफरकै त्यो केपी ओलीकै होली वाइनकैमा गरौँ, कमसेकम वैधानिकता हुन्छ नि। अरू अर्को मिति तोकौँ, 21मा एक ठाउँ गराइदिउँ, उहाँ पनि फेलियर हुनु पऱ्यो। भनेपछि देशको मुद्दाको बारे देश त जलिसक्यो नि, अदालत जलिसक्यो, प्रशासनिक भवन जलिसक्यो, सर्वोच्च अदालत जलिसक्यो, अख्तियार जलिसक्यो, तपाईँको चाहिँ हाम्रो चाहिँ नि राष्ट्र बैङ्क जलिसक्यो, अस्तित्व त हाम्रो केही पनि छैन नि, सबै चिज त जलाइसक्यौँ। त्यस कारणले हामी पृथ्वीमा युनिफाइड भएर बाँच्नु छ। पृथ्वी पथ भनेकै पृथ्वीभरि राज गर्ने हो। सबै दास भएर पृथ्वीमा गयौँ नि हामी, हाम्रा छोरी चेलीहरू सबै दास भएर अन्टार्क्टिकामा पनि नेपाली छ होला। त्यो पृथ्वी पथमा हामी दास भएका छौँ भने स्वतन्त्र रूपमा पृथ्वी पथमा आउँ, आफ्नो बाँझो बारी हराभरा पारौँ, हरियाली पारौँ, इन्फ्रास्ट्रक्चर उद्योग धन्दा यहीँ खोलौँ, भ्रिकुटी कागज कारखानालाई जिउँदो पारौँ, गोरखाली टायरलाई जिउँदो पारौँ, वीरगञ्ज चिनी कारखानालाई जिउँदो पारौँ। वीरगञ्जमा चाहिँ अहिले चाहिँ के उसले त वैज्ञानिक केन्द्र बनाइदियो, एउटा कोदालो र फालीभन्दा केही बनाउँदैन, वैज्ञानिक केन्द्र बनाइदिएको छ, त्यसलाई जीवित पारौँ। हामी विश्वविजेता, जहाँ जहाँ पृथ्वीमा छौँ हामी नेतृत्व गर्छौँ। पृथ्वीपथ भनेकै त्यही हो। सन्तानले डाँडा काँडा ढाकुन् भने नि बाबाआमाले, म त यही ओल्लो डाँडो पल्लो डाँडो तल्लो डाँडो गाउँकै डाँडो मात्रै हेरिरहेको थिएँ, यो त पृथ्वीकै डाँडा काँडा ढाकेको छ कि, कस्तो आशीर्वाद दिएका हाम्रा पुर्खाले। घरको सुत्केरी छोडेर भए पनि हाम्रो सन्तानले डाँडा काँडा ढाकेका छन्। त्यो स्वाभिमान फर्काउन पृथ्वीपथको वरिष्ठ सदस्य ज्ञान सरकारलाई सम्मान गरेर अगाडि बढाउँ त कत्रो शान फर्किन्छ, पासपोर्टको हैसियत के हुन्छ, हाम्रो चाहिँ स्वाभिमान, हाम्रो नाक कति ठाडो हुन्छ। संसार जितेको हामी, संसार हारेका सबै। आफ्नो बारीलाई चाहिँ बाँझो बारी मात्रै उत्खनन गरौँ त। नमक पनि हाम्रो हरेक जिल्लामा पहिला त तिब्बतबाट आउँथ्यो, भोटबाट आउँथ्यो होइन। हाम्रै जिल्लाको जस्तो सैलुङमा नुन छ, हाम्रो जिल्लामा पनि नुन छन् नि, उत्खनन नगरेर हो। नुनको मात्रै सङ्कट हो क्या हामीलाई, नुन बाहेक हामीलाई सङ्कटै छैन कि। हामीसँग फलाम यहीँ छ, हिरा त्यहीँ छ, चाँदी यहीँ छ, उत्खनन नगरे हो कि नुन पनि छ होला हामीसँग। यदि नुनको समाधान भयो भने हामी भूपरिवेष्टित होइन, हामी भूपरिवेष्टित होइन, ल्यान्ड लक होइन हजुर, ल्यान्ड लिङ्क हो हामी। Land link, one belt one road initiative, BRI, चिनको सातौँ ढोका यो, चिनबाट बाहिर निस्कने यो 2200 वर्ष पुरानो सिल्क रोड भन्छ हजुर उहाँहरूको, रेशमी मार्ग। संसारको विश्वविजेता राजा भएर हिँड्छु भनिरहेको छ उसले, अहिलेसम्म त हेरेन, सायद बिउज्यो होला, अब बिउज्यो होला, ड्र्यागन बिउज्यो होला है। हेर्नुहोस् यो अहिले यस्तो धम्की पनि कडा आएको छ है। हेर्नुहोस् धम्की किन कडा आएको छ भने राजदूतले भनेका छन् कि पुरानो सम्झौता के हुन्छ हाम्रो सन्धि सम्झौता, प्रधानमन्त्रीलाई भेटेर बधाई दिएको छैन, प्रधानमन्त्रीलाई अहिले पनि चिनिया राजदूतले बधाई दिएको छैन, ओनरसिप ल्याएको छैन। भनेपछि स्थिति के हो भन्नुहुन्छ भने एक्सनमा आयो भने उसलाई पनि गाह्रो पर्यो भने यो गर या मर है हजुर, त्यसको स्थिति पनि गर या मर छैन, उसको ग्रासमा पनि छैन, सरकारमा पनि छैन, जेनजीमा पनि छैन, कहीँ छैन चाइनिजको। बरु रसियन छ, माओवादीका सेना लगायत हाम्रा बालबच्चा धेरै चाहिँ रसियन सेनामा गएर त्यहाँ भाग लिएर सहभागी भएर धेरै माथि माथि पुगेर रसियन बरु ग्रासरुटमा छ। अमेरिकीले त अमेरिकन युथ काउन्सिलले त कब्जै गर्यो भनिहाल्यो, पार्टीदेखि लिएर सबै देशै कब्जा गरेको। अब इन्डियन त झन् आरएसएस स्वयंसेवक सङ्गठनदेखि लिएर मठ मन्दिर सबै कब्जा गरेको छ, सँगै छ इन्डियन र सिआइए र आरएसएस सबै छ यहाँ। MI6 पनि छ, बेलायती झन् ब्रिटिसको इस्ट इन्डियन कम्पनी त MI6 भइहाल्यो, MI6को कब्जामै छ, राणा लिगेसी MI6 हो। हेर्नुहोस् है, मोसाद पनि छ यहाँ। मोसाद भनेको इजरायली मोसाद, इजरायलमा त हाम्रो त्यो विभिन्न प्रोपागान्डै गरियो, एउटा कुन चाहिँ भाइ हरायो, के भयो, कता भयो, अस्तु भयो, दिदी गयो, आमा गयो, विभिन्न प्रोपागान्डै चलाइयो। त्यहाँ 1800 2000 कति 4000 कति हाम्रा मान्छे काम गर्छन् भनिन्छन्, लिगल रूपमै अब चाहिँ यिनीहरू आउजाउ गर्छन्। भनेपछि त्यहाँ त मोसाद पनि छ। भनेपछि एमएसएस के हेरिरहेछ, अनि एमएसएसको हालत के छ भनेपछि उसले पनि सातौँ ढोका हो यो संसारमा प्रवेश गर्ने, उसलाई पनि सङ्कट छ नि त। यो नेपालको बजार त होइन नि। केरुङ काठमाडौँ आउने रेल सिगासे केरुङ काठमाडौँ 500 किलोमिटर उहाँ बेजिङबाट तिब्बत बनाइसक्यो। अब 193 किलोमिटर हाम्रो केरुङ, केरुङबाट 92 किलोमिटर हाम्रो टोखा, अनि टोखामा आएको रेल काठमाडौँलाई हो। अनि इन्डियाले डिपिआर गरिरहेछ फेरि, कोङ्कन रेलवे भन्छ, अन्डर गभर्मेन्ट हो, भारतीय कोङ्कन रेलवेले गरिरहेछ वीरगन्ज काठमाडौँ।
भनेपछि तपाईँले यो भूराजनीतिक विषयमा यति धेरै चर्चा गरिरहँदा र अहिलेको नेपालको कन्टेस्ट अथवा पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने राज संस्था नै अबको विकल्प तपाईँले देख्नुहुन्छ?
एक्ज्याक्टली अहिलेसम्मकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो हजुरले। र हामी राष्ट्रको चौथो अङ्ग नेपाल सन्देश सम्पूर्ण हाम्रो यहाँका दर्शक महानुभाव, आमा बुबा दाजुभाइ लगायत सम्पूर्ण देशवासी जति छौँ हामी अहिले यो हेरिरहेका छौँ, हामीले भोग्नु नपरोस्, दुर्भाग्यपूर्ण भोग्नुपर्ने हुन्छ हामीले त, अकल्पनीय।
यस्तो टक्राउँछ हेर्नुहोस्, मैले भनिहालेँ प्रो कोर वेस्टर्नर आउँछ, कोही आफ्नै नाम थाहा नपाउने आउँछ, को एजेन्डै थाहा नपाउने आउँछ, को आयो आयो, त्यस्तो पार्लियामेन्ट बन्छ र यसले विश्व भूराजनीति भयङ्कर गिजोल्छ र यो मनाङ मुस्ताङ यो डाँडो काँडो सबै टक्राउँछ, आकाश जमिन सबै टक्राउँछ। यसमा भारतीय सँगै छ, भारतीयको हैसियत केही पनि छैन। भारतको राष्ट्रपति डोनाल्ड ट्रम्प छ। मध्यपूर्वमा इरानबाट भाग्दैछ, 700 किलोमिटर पर पुगिसक्यो, 300 किलोमिटर नजिक पुगेको थियो, 700 किलोमिटर पर भागिसक्यो। चिनिया तपाईँको J-35, J-7, Russian J-7, J-35हरू टक्राइरहेछ, आकाशमा कुदिरहेछ। हामी सन्निकट पनि छौँ कि के हो, तेस्रो तयारी गर्दैछौँ कि वारफेस पनि वार जोनै हो कि के हो? त्यो ढङ्गले जाने भने यो वार सिफ्ट भएर यो वार जोन हुनसक्छ। त्यो वार जोन बन्यो भने त यो हाम्रै सत्यानाश हुने हो, हाम्रै विनाश हुने हो। त्यो अकल्पनीय विनाशमा जानुभन्दा पहिला जसको जग हो, जसको हो, जसले बनाएको हो, जसको लागि गोठ बनाएको हो, उसको पुछार मात्रै भयो भने अड्किनु पर्यो नि हजुर। जसलाई गोठ बनाइया हो, समग्रमा ओत लागेर नदिए पनि पुछार त गोठको छेउमा हुनु पर्यो नि। त पृथ्वीनारायण शाहले बनाएको देश, पृथ्वीनारायण शाहको सन्ततिलाई त सम्मान हुनु पर्यो। उहाँहरूलाई त रेस्पेक्ट हुँदैन, उहाँहरूको अपमान हुन्छ भने कसरी नेपाली भएर बाँच्न सकिन्छ? चन्द्र सूर्य कसरी जीवन्त रहन्छ? यस कारणले हजुरले भनेको मुद्दा राज संस्था जस्तो टक्रायो नि, जनताको आक्रोश कस्तो रहेछ, राज संस्थाप्रति कति भावना रहेछ जनताको। अहिले सङ्कट परेन, हाम्रै मित्रलाई पऱ्यो, वकिल साहबलाई झापामा 50,000 खर्च गरेर मै जस्तो हुँदो रहेछ। स्वाइन बालबच्चाले बाबा ब्रेकफास्ट खाजा खाएको छैन, ल म ल्याउँछु भन्दा भन्दै अब खानेकुराको तयारी गर, बेलुकै खाना खाउँ, दाल बसालिहाल। स्थिति त्यो हो। आफ्नो घरको बच्चालाई खाजा लाने पैसाले राष्ट्रवादी खोजेर राष्ट्रवादीको सहयोग गर्ने, देशभक्त कुरा गर्यो भने उसलाई खाना खाजा खुवाउने, चप्पल खाइ छैन भने चप्पल किनिदिने र चन्द्र सूर्यको पक्षमा राज संस्था भनेकै हामीले गल्ती गरेछौँ, बाटो बिराएछु, मेरो दाइलाई माओवादीले घाँटी काट्दा काट्दै म त माओवादी भएछु, राजा मिलाउनु, राजा र माओवादी मिलाएर देश बनाउने, सुन्दरी जलमा काङ्ग्रेस एमाले थुन्ने, यो त दुर्भाग्यपूर्ण रहेछ, गल्ती भएछ, के मिल्थ्यो यिनीहरू? माओवादीले भनेर माघ 19 गरेर रहेछ, यो खाते त 12 बजे समझदारी गर्न गएछन्, हामी दुरुपयोग भयौँ, मै दुरुपयोग भएँ, हिजो ज्ञाने चोर देश चोर भन्न लगाए, अब कसरी ज्ञानेन्द्र ल्याउने? यदि ज्ञानेन्द्र नल्याए नेपाल रहन्न, म त मर्न तयार छु। त्यस्ता अनुयायीलाई खाजा खुवाउने, हामी चाहिँ घरमा छोराछोरी भोकै स्थिति। त्यो भाइले प्रश्न उठायो नि झापामा स्वागत नेपालजीलाई, स्वागतजी मैले 50,000 खर्च गरेँ, तपाईँलाई भन्दै थिएँ राजालाई गाली नगरौँ, तपाईँले राइट रिजेक्ट, राजालाई गाली गर्ने कुरामा म असहमत थिएँ, 50,000 मैले खर्च गरेर तपाईँको चुनावमा 22-24 हजार ल्याएको हो भोट तपाईँले, ल हेर्नुहोस् त अहिले तपाईँ राजावादी बन्दैमा राप्रपा बन्दैमा प्रश्न त उठ्यो नि। भनेपछि हामी हिजो प्रायोजित ढङ्गले कसैद्वारा परिचालित भयौँ, दुरुपयोग गरिदियो कि हामीलाई। हामी आत्मआलोचना गरौँ, आत्मसमीक्षा गरौँ, प्रायश्चित गरौँ, गल्ती भएछ, मर्न तयार छु, राजा त चाहिन्छ, राष्ट्र त चाहिन्छ। त्यो भएरले एकीकरण पुनरीकरणको जगमा पृथ्वी पथमा हजुरले भने जस्तो राज संस्था नै हो। राजा सर्वपक्षीय हुन्छ, सर्वस्वीकार्य हुन्छ। यहाँ त राप्रपाको मात्रै राजा बनाउने कोसिस भइरहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टी हलको पो राजा बनाइदिएछ हजुर यहाँ त। त्यो त होइन नि, सबै पार्टीको हो राजा त, सबै देशवासीको हो। अस्वीकार्य अवस्थामा राजै आउनुहुन्न नि, सर्वस्वीकार्यमा आउने हो, सर्वस्वीकार्यमा राज संस्था हो। तर अन्तर्राष्ट्रिय भूराजनीति गिजोल्यो भने, यिनीहरूले कोर वेस्टर्नर ल्यायो भने, साँच्चै जेलेन्स्की जन्मायो भने, साँच्चै यहाँ चाहिँ अन्तर्राष्ट्रिय सेनाहरू परेड खेले भने, परेड त खेलिसके अब उत्सव सुत्सवमा होइन, ब्यारेकै बनायो भने, सैनिक ब्यारेकै बनायो भने अन्तर्राष्ट्रिय भूराजनीति टक्राउँछ, सक्रिय राज संस्था नै आउन सक्छ, किनकि त्यसमा कसैले रोक्न सक्दैन। त्यो चिनिया जनमुक्ति सेना उसको विरुद्धमा सङ्कट पऱ्यो भने यी उपस्थिति हुन्छ। उसले 2.5 लाख सेना तिब्बतको सिमानामा पठायो, 10वटा लडाकु विमान, त्यो 10वटै लडाकु विमान र त्यो 2.5 लाखै सेना काठमाडौँ आउन सक्छ। उसलाई चाहिँ हाम्रो सन्धि र सम्झौताले खुल्ला छ।
भनेपछि भोलिका दिनमा देश रहन नरहने अवस्थामा सक्रिय
अवस्था भयो भने सक्रिय राज संस्था पनि आउन सक्छ। त्यो चाहिँ यो पार्टीले खोजेको दुर्भाग्य हो। सक्रिय राज संस्थामा चाहिँ हाम्रो मात्रै सामर्थ्यले त सकिन्न। 18 सालमा चिनिया जनमुक्ति सेनाका जनरल आएर, रक्षा मन्त्री आएर भारतीयलाई थर्काएको। सन् 1962मा 30,000 भारतीय मारिएर भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू, उपप्रधान तथा गृहमन्त्री सरदार वल्लभभाई पटेल, हमारा भारतीय महान सेना महान हार स्वीकार करके वापस आ रहा है। स्टेटमेन्ट हेर्नु होला, भारतीयहरूको स्टेटमेन्ट जीवित छ, अभिलेखालयमा अभिलेख, सङ्ग्रहालयमा अभिलेख छ। भारतीय महान सेना महान हार स्वीकार करके वापस आ रहा है। स्थिति त यो हो नि।
सन् 1962 किन टक्रायो, 17 साल किन आयो, यो हुन्छ। आफ्नो सामर्थ्यले मात्रै आएन, हामी मात्रै मिलेर ल्याउन सकिएन, जबरजस्ती ल्याइदियो भने त अमेरिकनले ल्याएको सक्रिय राज संस्थाले त अमेरिकनकै बढी हित गर्छ, चिनियाले ल्याएको राज संस्थाले त चिनियाकै बढी हित गर्छ, भारतीयले ल्याएको राज संस्थाले त भारतीयकै बढी हित गर्छ। त नेपालीले ल्याउने राज संस्था चाहिँ यदि बाटो बिराइएन भने, अहिलेकै एजेन्डामा बस्यो भने, हिरासतमा गलत सम्झौता भएन भने, दाई डराउनु भएन भने, म त डराएको छैन भन्नुभएको छ, हामी त डराएकै हौँ कि, भयभीत भएकै हौँ कि, दाई त डराइन, निडर नाति साथमा राखेर भन्नुभएको छ। दुर्गा परसाईको एजेन्डाले राज संस्थालाई चाहिँ ओतप्रोत गरिरहेकै छ। ल्याउने प्रयास मात्रै भन्दैन यसलाई, कति बेला आउँछ नै नेपालीलाई थाहा नहुन सक्छ। दुर्गा परसाईले एजेन्डा नछोड्ने, दुर्गा परसाईले मुद्दा नछोड्ने हो र दुर्गा परसाईको हिरासतको हिसाब किताब हुँदा कति बेला राज संस्था कायम हुन्छ र दुर्गा परसाई प्रधानमन्त्री हुन्छ नेपालीलाई थाहा हुँदैन, थाहै हुँदैन। यदि नेपालीले ल्याउने हो भने, राजाको एजेन्डाले ल्याउने हो भने, सर्वपक्षीय सहमतिमा ल्याउने हो भने, नेपालकै जगमा ल्याउने हो भने, नेपाली सेना सुध्रियो भने कति बेला राज संस्था आएर दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छ त्यो पनि थाहा हुँदैन। यो अहिले तत्काल हुने घटनाहरू हो, तर चुनाव जबरजस्ती गराउने हो। अमेरिकन स्पेसल टास्क फोर्सद्वारा नेपाली सेना त्यहीँ वीरेन्द्र वंश विनाशसँगै जोडिने हो, चुनावबाट प्रो वेस्टर्नर ल्याउने नै हो भने त्यसका केही दिनमा, केही घन्टामा अन्तर्राष्ट्रिय मुभमेन्ट टक्राउँछ। यहाँ चाहिँ त्यसले पनि नेपालको भूराजनीतिलाई हेर्नुहोस् है, त्यो अखण्ड भारतको चुनाव छ नि, अखण्ड भारतको नक्सा ल्यायो नि, अखण्ड भारतको नक्साले भारतीयहरू खुसी भएको भए पनि त्यो अखण्ड भारत यिनीहरूलाई बस्न दिँदैन। एउटा चाहिँ तपाईँको लद्दाखदेखि यता, लद्दाख, मणिपुर, मिजोरम, केरला, नागाल्यान्ड, अब सिक्किम, दार्जिलिङ, मेरो पूर्वको धरान, मेरो चाहिँ भेडेटार, मेरो डाँडोमाथिको म्याङलुङ, मेरो फिदिम, पाँचथर, सबै इसाई साम्राज्यको एउटा देश बन्न सक्छ। भारतीय काला अङ्ग्रेजले नसोचेको हो भने तँहरू त्यही ढङ्गले सेता अङ्ग्रेजको दाना पानी खाएर नेपाल र नेपाली विरुद्ध तेरो दोहोरो नै होइन तेरो, राजालाई देखाउने दललाई, दललाई देखाउने राजालाई, दुर्गालाई देखाउने दललाई, दललाई देखाउने दुर्गालाई। त यो भारतीय काला अङ्ग्रेजले त भृकुटी मण्डपमा प्रचण्डको नेतृत्वमा 12-15 हजार आतङ्ककारी त भेला गरेकै हो। त्यही मान्छे लगेर चाहिँ तपाईँको काभ्रेका सिन्धुपाल्चोकका कुमार तमाङले चाहिँ वाइसेलका कुमार तमाङ केन्द्रका सदस्य वाइसेलका सिन्धुपाल्चोकका कमान्डर हाम्रो जडीबुटी जलाएकै हो, हाम्रो पत्रकारलाई चाहिँ एमालेका कार्यकर्ता युवा सङ्घले मारेकै हो जलाएर, त्यो भाटभटेनी काङ्ग्रेसको महामन्त्रीको छोराले लुटेर दारू खाएकै हो। हामी निरन्तर भनिरहेका छौँ, प्रमाण पेस गरिरहेका छौँ। यस कारणले त यो त छानबिन आयोगले निकालेको कुरा हो, सारा संसार भिडियो प्रष्ट छ। त्यो भावनाले यो चिजमा चाहिँ दुर्गा परसाई दाईले एजेन्डामा संरक्षित रहनुभयो भने, दाई भयभीत हुनु भएन भने, 59 दिनसम्म त निराहार निरञ्जन तपाईँको राणा कालमा चाहिँ तपाईँको यो चाहिँ ब्राह्मणियन वर्गबाट चाहिँ तपाईँको राणासँग चाहिँ साधना गर्ने ब्राह्मणियनहरू थिए। खाना पानी नै कुटीमा त्यागिदिने, ल फल्ना कुटीमा चाहिँ फल्ना साधु फल्ना ब्राह्मणियन तपस्वीले त खानै त्याग्यो अरे, ए बाहुन त त्यसरी मर्न दिनु हुँदैन भन्थ्यो राणाले। राणासँग त्यतिसम्म धर्म थियो। भनेपछि धर्म त हुन्छ नि, यो अपराधीसँग सर्वोच्चैबाट आएको माननीयहरू, परराष्ट्रमा रहेका जनरलहरू त्यतै होला नि, छलफल त गर्न आउला नि हामीसँग, हामी त निरन्तर बहसमा छौँ नि, जति बेला जेसुकै घटना त घट्न सक्छ नि। त्यो भावनाले दुर्गा परसाई दाईको नेतृत्वमा चाहिँ सहजीकरण बन्दै गएको छ राज संस्था। त्यसमा दोरबार दाईको छोरा हाम्रो विष्ट दाई, उहाँको राम्रो एजेन्डा छ हेर्नुहोस्, किनकि उहाँको प्रष्ट एजेन्डा छ। राज संस्थाको मुद्दामा अहिलेसम्म केशरबहादुर विष्टको जति प्रष्ट एजेन्डा कसैको छैन, उहाँले प्रष्ट राख्नु भएको छ। उहाँले पनि सम्भवतः चुनावको बहिष्कारको नीतिहरू अवलम्बन गर्नुभयो होला, उहाँहरूको पनि ठुलै टिम देखिन्छ। त्यो भावनाले महाराज धीराज सरकारको बाणी त आइसक्यो, यहाँ जुनसुकै शक्ति केन्द्र खेल्न सक्छ। यस कारणले चुनाव चाहिँ झन् सुसुप्त ढङ्गले, अदृश्य ढङ्गले एकदम अनैतिक चुनाव गराउन सहजीकरण बनिदिएको छ। एकातिर हामी बहिष्कार भनौँ कि सार्नुपर्छ भनौँ, अब बहिष्कारभन्दा अप्रिय भयो भने मैले दोहोऱ्याएँ तेर्याएँ, त्यो अप्रिय गर्नुभन्दा अलिक पर जहाँ हो त्यहाँ 84मा त्यो हाम्रो माग हो।
त्यो हुन नदिने गरी हामी हुनु हुँदैन भन्ने गरी फिल्डमा आउने, उहाँहरू जबरजस्ती गराउने हो भने जबरजस्ती गराउनेको बल पल्ला भारी हुन्छ र उहाँहरूले ढाङमा जस्तो सुकै भोट हाल्न पनि सक्नुहुन्छ, होइन?
हस्, समय।
त्यो चाहिँ हेर्नुहोस् चनाखो भएर सर, राष्ट्रको चौथो अङ्ग हो। म नेपाली जनतालाई भनिरहेको छु, चुनाव अप्रिय छ, अदृश्य चुनाव हुन लागिरहेको छ, निष्पक्ष भोट खस्नेवाला छैन, नेपालीको रगतमा होली खेल्नेवाला छन्। हामी भनिरहेको छौँ यो चुनावले कोर वेस्टर्नरहरू ल्याउने भयो, धर्म विरोधी ल्याउने भयो, पास्टर ल्याउने भयो, गाई सडकमै काटेर खाने ल्याउने भयो, छोरीसँग बलात्कार गरेर सुत्ने ल्याउने भयो, यसलाई रोक्नुपर्छ र सर्वपक्षीय सहमति गरेर धर्म, सभ्यता, इतिहास, राष्ट्र, राष्ट्रियता सबैको संरक्षण हुने गरी र जसले बनाएको हो पृथ्वीनारायण शाहको पनि सम्मान भएर उहाँको वरिष्ठ सदस्यलाई पनि केही स्थान दिने गरी अगाडि बढौँ। र जेनजीको पनि माग छ, नीतिगत भ्रष्टाचारले कसुर गरेका यति ओम्नी वाइट बडी छ नि त सबै चिज, यसलाई कारवाही गर्ने उहाँहरूको माग हो। यो गृहयुद्धको द्वन्द्वको आयामहरू बाँकी नरहने गरी अगाडि जाउँ भनेको, त्यो नभइकन चुनाव गरे त द्वन्द्व झन् भीषण हुन्छ, त्यसले अकल्पनीय क्षति हुनसक्छ, त्यसले हाम्रो सभ्यताकै समाप्ति गर्न सक्छ। यो नहोस्, यसको लागि हाम्रो धरपकड हो, हाम्रो आह्वान हो, महाराज सरकारको आह्वान हो। यो चुनावले निष्कर्ष दिँदैन, समाधान दिँदैन, यसलाई अलि पर सारौँ, अहिले सर्वपक्षीय सम्मेलन गरौँ, छलफल गरौँ र देशमा इतिहास युग युगसम्म हजारौँ हजार वर्ष, हजारौँ हजार वर्षमा हाम्रो सन्ततिको विश्व विजेता हामी दिग्विजय पाएको हिमाली हिमवत खण्ड हिन्दू अधिराज्य नेपाल स्वतन्त्र हार्ड स्टेट स्वतन्त्र सार्वसत्ता देश भन्ने जगेर्नाका साथ संवैधानिक रूपमा कोरौँ, हाम्रो यो माग हो।
हस्, धेरै धेरै धन्यवाद समयका लागि।
जय राष्ट्रवाद।